छैन नि त केटाहरू।
बाइक कहाँ उता कहाँ गएर राख्नु?
ठुलो बोक्ने को को छ हौ?
ब्यागले हल्दैन।
एकछिन रोक्दै हुन्छ।
एकछिन गाडी जाने।
हाम्रो नितान्त गाडी खेल्न पाउनुपर्छ भन्ने हाम्रो विश्वासको माग हो। त्यसको लागि हाम्रो यो प्राङ्गण हाम्रो लागि चाहिन्छ। हामी यो प्राङ्गणमा सुनिश्चित साथ शान्तिपूर्ण ढङ्गले यहाँ प्रदर्शन गर्न आएको हौँ। त्यसैले तपाईँहरू सम्पूर्ण खेलाडीको तर्फबाट तपाईँहरूको पनि कोही आफन्त होला, कोही आफ्नो साथीहरू होला, खेल्न नपाउनुको कुरा उहाँहरूलाई ध्यान दिनु होला। र त्यो कुराको लागि माग गर्ने हामी सम्पूर्ण खेलाडीहरू, यी सरकारवालाहरू जम्मा भएर आएका छौँ। त्यसैले हाम्रो विनम्र अनुरोध छ, हजुरहरूले हामीलाई यो प्राङ्गणसम्म जान दिनु, त्यति मात्र हाम्रो। तपाईँहरू आज यसरी एउटा सिक्युरिटी कम्पनीबाट आउनु भएको छ नि, होइन? आउनु भएको छ नि, यो पनि हामीले खेलिदिएर आज तपाईँहरूले पाउँदै हुनुहुन्छ। एउटा सिक्युरिटी तपाईँहरूको जब हो, तपाईँहरू एकदमै आफ्नो तरिकाले इमान्दार हुनुपर्छ, हामी त्यसमा विश्वास गर्छौँ र हाम्रो पनि इमान्दारतालाई हामी गुमाउँदैनौँ। त्यसैले विनम्रतापूर्वक हामी अनुरोध गर्दछौँ हामीलाई यो प्राङ्गणमा। माथिको निर्देशन कस्तो खालको?
एन्फाको जो पदाधिकारी
पदाधिकारी हामीले बनाएको, हामी खेलेर हाम्रो रगत पसिना घुसेर हामीले घटेर घोटेर उहाँहरू पदाधिकारी हुनुभएको छैन भनेको छैन।
हामी खेलेर बनेको हो दाइ। हामी यो प्राङ्गणमा जान त पाइहाल्छ दाइ। हाम्रो एन्फामा हामी छिर्न नपाउने हुन्छ दाइ।
हामीले हाम्रो ठाउँमा आउनु पाउनुपर्छ, यति मात्र हो। को पदाधिकारी ल्याउनुहोस् यहाँ अगाडि, अगाडि ल्याउनुहोस्।
को पदाधिकारी ल्याउनु न दाइ।
हामी आउँछ भनेपछि भाग्ने उहाँहरू, अनि उहाँहरूको प्रश्न तपाईँहरूले भन्दैछ। हामी भद्रसँग शान्तिपूर्ण तरिकाले हामी त्यो प्राङ्गण हाम्रो, हामी यो प्राङ्गणमा बस्छौँ, यति मात्र हाम्रो, अरू केही पनि होइन।
को यहाँसम्म दाइ? यो आँगन हाम्रो हो, यहाँबाट भित्र जाँदैन
तपाईँहरू उतो गेट लगाउनुहोस्, गएर उतो गेट लगाउनुहोस्।
दाइ। हामी सुन्नलाई आएको होइन।
हामी सुन्न लागेको होइन, प्लिज, हामी सुन्न आएको होइन।
तपाईँले कसलाई फोन गर्ने? फोन गर्नु न।
कसलाई फोन गर्ने फोन गर्नुहोस्, म कुरा गर्छु। हामीलाई यो त्यो गेट लगाउनुहोस् तपाईँ, हामीलाई समस्या भएन, तर यो प्राङ्गणमा हामी आउनुपर्छ।
होइन, तपाईँले कसलाई निर्देशन दियो भन्नु न।
कस्तो निर्देशन? हो, फोन गर्नुहोस्, फोन गर्नुहोस्, लाउड स्पिकर गर्नु यहाँ सबैको अगाडि।
लाउड स्पिकर फोन गर्नु। फोन गर्नुहोस्।
हजुर फोन गर्नुहोस् न।
दाइ, तपाईँ को हो र निर्देशन दिनलाई?
तपाईँ को हो निर्देशन भने?
तपाईँ को हो र यहाँ?
यहाँ को हो?
हामी खेलेर यो भएको
प्राइभेट प्रपर्टी हो यो? प्राइभेट प्रपर्टी भएर त ठिक छ।
यो कसको हो?
हाम्रो पसिनाले बनेको ठाउँमा आउन नपाउने अनि कसो सरकारी?
सरकारी होइन यो, हामी खेलेर बनेको संस्था हो दाइ।
कसो सरकारी? हामी खेलेर बनेको यो
हाम्रो पसिनाले बनेको आँगन हो यो। कसैको प्राइभेट होइन, यहाँ सबैले खेल्न पाउनु।
हाम्रो स्टेक होल्डर हामी हौँ। हामी रिक्वेस्ट गर्दैछौँ तपाईँलाई, फोन गर्नुहोस् न।
फोन गर्नुहोस् न, फोन गर्नुहोस् न, तपाईँलाई निर्देशन दिनेलाई फोन गर्नुहोस्।
कसले निर्देशन नाम भन्नुहोस् त, कसले निर्देशन?
थाहा छैन, हामी कसैले गरेको छैन, हामी केही गरेको छैन।
छैन, कम्युनिकेसन भएको केही देखाउनुहोस् हामीलाई।
होइन, यहाँ को छ बोलाउनु, सम्बन्धित मान्छे को छ? तपाईँको आदेश मैले हामीले माने, हामीले एकदम सभ्य तरिकाले भनेको दाइ होइन।
बोलाउनु।
एकछिन हामी त्यो हरियो गेटबाट छिर्दैन। हामीले यो आरएनआरएमा आएको, यो त हाम्रो अधिकार हो। हामी यहाँ सानैदेखि खेलेर हुर्केको, हामीले बनाएको ठाउँ हो। हाम्रो यो रगत र पैसाले बनाएको ठाउँ हो यो।
ओ पदाधिकारी बाहिर आइज। चोरहरू
खेलाडीलाई यहाँ ग्राउन्डमा छिर्न रोक्ने, हामी सबै खेलाडी हो यहाँ। ल प्रोफाइल चेक गर्नुहुन्छ सबैले यहाँ। खेलाडीलाई रोक्ने यहाँ छिर्नलाई लाज लाग्दैन?
लाज छ र यिनीहरूलाई।
सोध्नुहोस् सोध्नुहोस्, को छ बोलाउनुहोस्। भाग्ने खेलाडी सबैलाई मार्ने भाग्ने, खेलाडीलाई भाग्ने, लाज लाग्दैन?
होइन, हामी पिसफुल गरौँ, पिसफुलै गर्न आएको, कोही पनि भद्र नहुनु होला होइन। हाम्रो रिक्वेस्ट पनि यही रहेको छ, तर हाम्रो अधिकार हो यहाँ प्राङ्गणमा छिर्न पाउनुपर्ने, त्यसको लागि हामी आवाज उठाउँछौँ।
होइन, जेनजीहरूले त पुलिसहरूलाई राम्रो लखटेको हो त, फेरि लखट्नु पर्यो कि क्या हो?
केस गर्न सक्दैन भने छोड्नुहोस्।
कति दिन भाग्दो रहेछ हेरौँ हामी पनि।
खेलाडीलाई यहाँ ग्राउन्डमा छिर्न रोक्ने यार, परिसरमा हामीले बनाएको, हाम्रो रगत पसिनाले बनाएको ठाउँ होइन यो।
फाइट गर्नु पर्यो होइन, घरमा बसेर त हुँदैन, सबैजना आइदिनु पर्यो यता।
3 बजे यहाँ राष्ट्रिय खेलाडीको ट्रेनिङ छ, त्यसलाई रोक्ने हो।
चाँडो गर, चाँडो, 12 बजे लन्च छ हाम्रो। ट्रेनिङ छ हजुर, ट्रेनिङ छ।
तिमीहरूले खेल्न नदिए पनि ट्रेनिङ त गर्नुपर्छ त यहाँ।
अनुहार देखाउन लाज लाग्यो, नैतिकता छैन,
अफिस खोल्ने टाइम त भयो जस्तो लाग्यो, 10 बजे।
खेलाडीलाई मार्ने।
हाम्रो चाहना बल प्रयोग गर्ने पनि होइन, तपाईँहरू पनि होइन होला है। त्यही भएर प्लिज सभ्य रूपमा हामीलाई गर्न मन कुरालाई सभ्य रूपमा हजुरहरूले त्यही हामीले आग्रह गर्दछौँ।
यो हाम्रै सम्पत्ति हो, के पनि गर्दैन।
हामी पनि छैनौँ हामी।
यो हाम्रो अधिकार हो, यो हाम्रो रगत पसिनाले बनाएको ठाउँ हो, कसैको प्राइभेट प्रपर्टी होइन।
अन्त हौ
तपाईँहरू पनि कोही आफन्तहरू खेल्ने अवस्थामा होला, खेलिरहेको होला, उहाँहरूको अनुहार हेर्नुहोस्।
त्यहाँ गइसक्यो टाइम जानु।
के माथिबाट बल प्रयोग गरेर लाठीचार्ज गरेर हजुरहरूले आदेश आएको हो र? अब खेलाडी, राष्ट्रिय खेलाडीहरू तपाईँहरूले के लौडा हान्नु बस्नु भएको हो? होइन नि, तपाईँहरूको पनि चाहना त्यो होइन नि, होइन? हामीलाई जस्ट आएको यो प्राङ्गणमा त्यो हरियो गेटबाट हामी छिर्दैनौँ। यो हाम्रो आफ्नै प्रपर्टी हो।
यिनीहरूले हामीलाई उचाल्दैछ।
नाराबाजी नै चाहिने भयो कि क्या हो?
जस त्यति मात्र हो, त्यो बाहेक केही पनि थिएन क्या।
हाम्रो मौन विरोध यही पढ्ने, यसलाई चाहिँ सुन्यो भने पुग्यो। आफै पढ्ने।
मौन विरोध हो सर हाम्रो, कसैलाई
घाइते गर्ने, पिट्ने गर्ने त्यस्तो होइन। हामी एकदम स्वतन्त्र। पिसफुल प्रोटेस्ट हो सर।
Open the gates.
हाम्रो आवाज एकदम पिसफुलको उसको लागि हो, विकासको लागि। बोलिदिनुहोस् सर, बोलिदिनुहोस्। कसैलाई केही गर्दैनौँ हामी।
ए खोल्द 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 एकछिन। पाउनु पर्दैन हामीले। हजुरले यस्तै अनुरोध त्यहीँबाट गएर उहाँ बसेर के भन्नु पऱ्यो भने खेल गराइदिनु पऱ्यो भन्नु पऱ्यो हजुरले उहाँ बसेर त्यहाँ अनुरोध गरिदिनुहोस् त।
हामीलाई अनुरोध गरेर कामै छैन।
माथिबाट आदेश आएको छ। माथिबाट कस्तो माथिबाट?
यो आवाज चाहिँ भित्रबाट सुन्ने प्रयास पनि भयो।
चढ्नु ठुलो कुरा हो र भने।
राम्रो काम गरेर सेक्युरिटी चाहिँदैन थियो।
अब
फ्रेन्डली हान्दियो।
आर्मीको प्लेयरमा एउटा फ्रेन्डली गेम खेल्नु एपिएम रहेछ, तिनवटा विभाग एउटा फ्रेन्डली म्याच।
के हो दाइ तपाईँ?
तिमी वातावरण नै पछि मिलाएर आउँछौ कहाँ हुन्छ ल?
तपाईँहरूको खै त उहाँ सर बाहिर जानु भित्र जानुभएको थियो कि आउनु भएन त।
ए तिमीहरूलाई हल्का मलाई प्रेसर छ, मलाई भिडियो पनि पठाउनु पर्ने छ, एउटा फोटो पनि पठाउनु पर्ने छ, मान्छे छैन बिचरा, भाइ बिरामी छ।
हामी के गर्न आएको यो
हान्नु भने अझै
हामी चिन्छौँ त,
यो हाम्रो खेल्ने अधिकार नदिनु, हामी सबै यो खोलेर हामी ट्रेनिङ गर्न अहिले 3 बजी ट्रेनिङ छ राष्ट्रिय विभागले। ल हामी
खोल्नु जाने हामी
ल यो यसो गर, यो सबै हामी राख्छौँ, यो सबै खोल्छौँ, हामी खेलाडीको हिसाबले आउँछौँ, हुन्छ? यो हामी सबै राख्छौँ, हामी यो खोल्छौँ खेलाडीको हिसाबले। आवाज के पनि उठाउँदैन, हाम्रो अफिस छ।
हात वाक्क नजाउँ न साथी।
हामीले भर्खरै देखिरहेको छ, स्पोक्स पर्सन भर्खरै यहाँबाट गएको सुरेश शाह। तपाईँले कोसँग बोल्नुहुन्छ यहाँ? हरेक देशको लागि खेलेको गोल्ड मेडल छ सबै। तपाईँले के गर्नु बोल्नु भएको? यो तपाईँको अधिकार हो, तपाईँको अधिकार हो। हामी खेलाडी हो, हामी यहाँ राष्ट्रिय खेलाडीको 3 वर्ष ट्रेनिङ छ। तपाईँले थर्काउनु खोज्नु भएको खेलाडीलाई, तपाईँको बोली के हो त त्यो? तपाईँले थर्काउनु भएको राष्ट्रिय खेलाडी गोल्ड मेडल हो, देशको लागि गोल्ड मेडल जित्ने मान्छे हो सबै यहाँ।
हामी आउँछ, कसरी हुँदैन हौ?
माइकिङ गर्ने गोली हान्ने हो, माइकिङ गर्छ।
गोली हान्नुहोस् नभए।
त्यो त भएन, यो त भएन, अति नै भयो त म्याम।
हामी त रिक्वेस्ट गर्दैछौँ।
त्यत्रो रिक्वेस्ट गरेर नमान्ने यार।
हामी कहीँ जाने पनि होइन, हामी यहीँ बस्छौँ भनिरहेको छु नि।
हामी त्यहाँबाट भित्र जान्न भन्दैछौँ त।
त्यसले बोल्नु पर्दैन, त्यसले हामीले सुनेको
हामी यतिकै
भयो भयो, सुनिरहेको छ, त्यो बोल्नु पर्दैन।
बोल्ने भने टाइम दिन्छौँ हामी बरु।
बल प्रयोग के पनि गर्नु पर्दैन, हामी स्वतः राष्ट्रिय खेलाडी खेलाडी मात्र हो। हाम्रोमा यति भनेको यो गेटबाट छिर्दैन यति।
ऊ त्यो गेट लगाइदिनुहोस् हामीलाई, त्यो लगाइदिनुहोस्।
तपाईँहरू यहाँ बस्नुहोस्।
त्यो गेट लगाइदिनुहोस्।
जानु दिनुहोस् क्या म्याम। तर
हामी हाम्रै ग्राउन्डमा छिर्नु नपाउने, हामी हाम्रै आँगनमा छिर्नु नपाउने।
हामीलाई त्यही यति मात्र चाहिएको, यति मात्र चाहिएको।
हाम्रो धेरै आधी घन्टामा ट्रेनिङ जानु छ, भात खानु छ, कहाँ दिनभरि छैन हाम्रो।
सबै रूपले भनौँ न।
जान दिँदैनौँ पनि सर, कन्ट्रोलभन्दा बाहिर जान दिँदैनौँ।
खेलाडी हो, डिसिप्लिन छ हाम्रो।
त्यो ठिक होइन, त्यो पनि मान्छौँ। जस एकजना बोल्ने मान्छे मात्र, हामी यहीँबाट बोल्छौँ, बोल्ने मान्छे मात्रै ल्याइदिनुहोस्।
कुरा राख्नलाई ल्याइदिउँ न।
हामी हजुरलाई रेस्पेक्ट गर्छौँ होइन, हामी माने त्यो पनि, तर एकजना बोल्ने मान्छे सुन्ने मान्छे मात्रै ल्याइदिनुहोस्।
सम्बन्धित मान्छे त बोलाइदिनु न।
त्यहाँ भित्र भएको मान्छे त बोलाइदिनुहोस् नि त।
हेर्नु, हामीलाई त्यो
त्यति त
हामीलाई चाहिएको त्यति हो।
अभद्र व्यवहार गर्न हामीलाई पनि छैन, हामी गर्नु
उनीहरूले हामीलाई त फेस गर्न सक्नु पर्यो नि त।
हाम्रो बोली सुन्ने मान्छेमा कुरा राख्ने मात्रै एकजना मान्छे। हस् हस्।
होस्।
यस्तो दिन पनि आयो।
वार्मअप भइसक्यो अहिले।
होइन, हामी
बोलेर खाइ खासै के होला
तर
वार्मअप भइसक्यो भने दाइ यहाँ।
यहाँ कसैले बोल्दैन, एकजनाले मात्र बोल्नुहुन्छ उहाँहरूलाई अभद्र व्यवहार कसैले गर्दैन। हाम्रो कुरा सुन्न, हाम्रो कुरा राख्नु सुन्ने मान्छे चाहिन्छ। र हामी यहीँबाट बोल्छौँ, हामी हजुरहरूको रिक्वेस्ट माने हामी छिर्दैनौँ। एकजना सुन्ने मान्छे मात्रै, कुरा राख्ने मान्छे।
होइन, हामी आफै म्यानेज गर्छौँ। हजुर म्यानेज गर्नु पर्दैन।
त्यो छ नि त
प्रवक्ता हुनुहुन्छ सुरेश शाह।
त्यहाँ छ नि त्यो सुरेश शाही छ नि मेन।
होइन, ठिक छ। हाम्रो कुरा सुन्नु एकजना मान्छे मात्र, हामीलाई त्यो अभद्र व्यवहार गर्नु छैन।
पदाधिकारी भन्न पाइरहेको छ, बात गर्नु छैन।
सुरेश शाह प्रवक्ता।
अहिले भर्खर जानुभएको थियो त, यहीँबाट जानुभएको थियो त,
त्यहीँबाट गएछ नि त्यहाँ, ऊ दुईजना गएको त्यही हो नि, एकजना।
सुरेश शाह। नम्बर नै मसँग छ, म सुरेश शाह।
यो के हो?
क्यामेराको स्ट्यान्ड। हजुर, हामी त्यस्तो गर्न आएको होइन, हाम्रो 3 बजे ट्रेनिङ छ हजुर। तपाईँहरूले हामीलाई बाहिर राख्ने भने 2 बजीसम्म राख्नुहोस् हजुर। अघिदेखि भनिरहेको छौँ हामी, हाम्रो ट्रेनिङ चाहिँ हामीलाई शान्तिपूर्वक गर्न दिनुहोस् भनेर। तपाईँहरू एउटाबाट अर्को कुरा बनाउनुहुन्छ, अर्कोबाट अर्को कुरा बनाउनुहुन्छ।
9852 68100 681001।
होइन, आदेश चाहिँ कसले दिन्छ तपाईँहरूलाई भनेको नेसनल प्लेयरहरू सबजना
9852
हातै गल्ले एकछिन तल राख्छु।
सबैजना नेसनल प्लेयरहरू आदेश पनि कसले दिने हो बापरे। होइन, लट्ठी सट्ठी गन सन ल्याएर के हुन्छ? हामी नि पब्जी राम्रै खेलेको, गन त चिनिसकेको हो। हामी नि छिटोभन्दा छिटो आउनु पर्यो। 3 बजे ट्रेनिङ छ, उहाँ अहिले 12 बजे त मेरो म्याच छ भने क्या हो यार।
ए केही हुँदैन, केही हुँदैन, आउनुहोस् भन्नु, त्यो डराउनु पर्दैन।
एकजनाले बोल्नुहुन्छ।
त्यही त।
ए हान्ने भए त घरमै यति हुन्छ, हानिहाल्छ नि घरमै।
त्यही त।
मर्निङ वाकबाटै गायब हुन्छ यिनीहरू चाह्यो भने त। मर्निङ वाक चाहिँ गर्दैन भाइ, नडराउनु न, क्यामेरा फेस गर्नु म डराउँदैन। होइन, साँच्चै सिरियस
65,000 स्यालेरी।
अब खेलाडीको 30,000, महासचिवको 2 लाख रुपियाँ।
डलरमा हिसाब गर न, के हो त्यो? $2,000 भनेको 2 लाख हुन्छ?
हाम्रो विषय कुरा
Fair play, fair play.
उहाँहरू खेलाडीकै सेक्रेटरीलाई,
उहाँहरूसँग त कुरै भएन।
उहाँहरूले खेलाडीलाई नै सेक्रेटरी।
अब त नेपाली सेना मात्र बाँकी रहेछ।
अब
नेपाली सेना मात्र बाँकी भयो त।
छ यहाँ नेपाली सेना छैछ नि।
ए यहीँ छ अगाडि मान्छे यहीँ छ, अनि विकास दाइ अगाडि उभिरहेछ।
उहाँहरू हामी खेलाडीलाई नै सेक्रेटरी दिन बस्नु उहाँहरूले एकदम
सबले स्टोरी हालौँ न हौ।
होइन, त्यहाँ नबोल्नु यहाँ दाइ।
बोल्नु पऱ्यो, सोलिडारिटीलाई बोलिदिनु पऱ्यो।
ए आउँदैन त्यहाँ।
एउटा बरु भित्रबाट यस्तो फोटो खिच्नु।
खोइ हेलो म्याम, म्याम, म्याम आउनुभयो? ल एउटा फोटो दिइदिनु ल। होइन, उहाँलाई त खिचिराख्नु दिनुपर्छ उहाँलाई।
सबैले यसो फोटो खिचिदिनु म्यामले।
खै यार देखाउ, ल्याउ त भयो एउटा। ल यहाँ छ, ल ल ल ल खिचौँ खिचौँ ल। ओहो ल 65,000, 65,000 ल।
एक।
हामी छिर्न नपाउने हो।
ए शान्त, पहिला पहिला एकछिन शान्त भौ त, अनि जवाब सुनौ। माइकमा बोलौँ, माइकमा। ठुल्बडा मान्छेलाई माइकमा देऊ।
छोड्दैन।
माइक प्यारो छ, हरेकमा माइक समात्ने हो उहाँ। ल बोल्नु।
हुन्छ, यतिकै भइहाल्छ।
होइन, माइकमा बोल्नु सुन्दैन, यहाँ धेरै छ।
विशेष अब यहाँको माग पनि अथवा हिजोको तपाईँहरूको जुन मिडिया मार्फत हामीले पनि जानकारी पायौँ र अब खेलाडी एन्फा क्लबहरू एउटा हाम्रो आफ्नै भनौँ न एउटा फ्यामिली मेम्बर नै हो।
हो र हो र हो र
प्लिज मैले कुरा
हो र, त्यही त।
हुन्छ हुन्छ भन्नुहोस्
खेलाडी अहिले के छ भने अध्यक्ष चाहिँ अहिले यो हाम्रो यो फुटबलको लागि फिफा प्रेसिडेन्ट अथवा फिफाको जुन उयो फुटबल
एन्फा
फुटबलको लागि के भोटको लागि?
त्यो कार्यक्रमको लागि चाहिँ चितवन जानुभएको छ।
सर, सुनौँ न, सुनौँ न सर।
हिजो हेटौँडाको हाम्रो जुन एन्फा प्रेसिडेन्ट लिग थियो त्यसको पनि पछाडि उहाँहरू चितवन जानुभयो। महासचिव पनि चितवन अहिले हेटौँडा हुनुहुन्छ र म पनि अघि बिहान मात्रै यो कार्यक्रम त्यहाँबाट चाहिँ म अहिले आइपुगेँ। यहाँ आइसकेपछि यहाँहरूको कार्यक्रम आएँ र विशेष भनेको अघि मैले तपाईँलाई पनि अहिले कल गरेँ, अहिले उठाउनु भएन र हाम्रो कुरा पनि के हो भन्दाखेरि तपाईँहरूको वास्तविक कुरा के हो होइन। एन्फाले जस्तो अहिले म मात्रै यहाँ भएको हिसाबले पनि मैले तपाईँको खेलाडी र फुटबल सङ्घ बिचमा अथवा हाम्रो चाहिँ नेतृत्व बिचमा चाहिँ के कुराहरू तपाईँहरूको माग के हो, त्यसलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, त्यो समस्या के हो भनेर एकचोटि खेलाडी खेलाडी बसेर छलफल गर्ने कि एकैचोटि कुरा राख्छु अनि साथीहरूसँग तपाईँसँग जानकारी पाउँ होइन। अब मेरो चाहिँ एउटा रिक्वेस्ट के हो भने तपाईँहरू अहिले छलफल गर्ने अथवा एउटा टिम तपाईँहरू हुनुहुन्छ भने जो जो साथीहरू आउनुहोस्, छलफल गरौँ होइन। त्यो वातावरण बनाउनलाई मिडियाको भूमिका म तयारी छु होइन। र अब अहिले तपाईँहरूको केही गुनासो छ भने म आफू म सुन्न सक्छु, म मार्फत चाहिँ हाम्रो जिम्मेवारी नेतृत्व पठाइदिन सक्छु। तर अहिले अफिसमा चाहिँ सबै बाहिर रहनु भएकोले अहिले यहाँको हिसाबले चाहिँ म अहिले यहाँहरूसँग म आज मात्रै आइपुगेको हिसाबले मैले यो कुराहरू यहाँलाई निवेदन गर्छु। र अर्को विषय चाहिँ के हो भन्दाखेरि अब लिगको विषयमा जहाँ यहाँहरूले त्यो कुरा उठाउनु भएको छ, हामीले पनि क्लबहरूसँग बस्ने, फुटबलसँग बस्ने र अब हाम्रो बुझाइले के हो भन्दाखेरि खेलाडी एउटा स्टेक होल्डर हो भने क्लब एउटा हो होइन, अब एन्फा एउटा हो। त्यो हिसाबले पनि हामीले सबैसँग छलफल गर्दाखेरि कसरी चाहिँ अगाडि जान सकिन्छ भन्नेमा एन्फाले त गर्दिनँ त भन्नेमा कहिले पनि छैन। यो सबै कुराहरूमा चाहिँ छलफल गरेर तपाईँ हामीले बसेर यसलाई चाहिँ
होइन, त्यो यो लामो के हो यो?
छोडिदिनु न एकछिन।
राम्रो वातावरणमा लान सक्यो भने नेपाली फुटबललाई राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो। यो विषयमा अब साथीहरू आउनुहोस्, छलफल गरौँ। तपाईँले एउटा लिडरसिप गरिरहनु भएको छ भने अब खेलाडी त एउटा एन्फाको आफ्नो प्रपर्टी हो, किनभने तपाईँहरू खेलाडी छ र त एन्फा रहेको होइन, हामी नेतृत्वमा रहन्छौँ भने खेलाडीले नभएपछि हामीले कसरी परिकल्पना गर्ने? यो कुरामा एन्फा सिरियसली छ। यो कुराको हिसाबले चाहिँ अब यो अर्को बाटो हो होइन। तर तपाईँहरू को को आउने, के के छलफल गर्नु भन्नुहोस् न, दुई चारजना को को आउनुहुन्छ तपाईँहरू समितिको मान्छेहरू आएर छलफल गर्नुहुन्छ चाहनुहुन्छ भने हाम्रो यो गेट हाम्रो प्रब्लम होइन, हेर्नुहोस् होइन।
सुन्नुहोस् न, तपाईँले प्रब्लम बनाएर पनि गर्ने त होइन सुरेश दाइ, होइन? हामीले तपाईँलाई विनम्र अनुरोध के गरेको भने हामीलाई त्यो गेटसम्म मात्रै पुग्नु हो, त्यो गेटसम्म हामीलाई जानु पर्दैन। यहीँ बसेर प्राङ्गणमा हामीले गर्न खोजेको खास कुरा। तपाईँ अर्को कुरा तपाईँहरूलाई के पनि जानकारी छैन, आउनुहोस् छलफल गरौँ भने बारम्बारको ज्ञापन पत्रलाई तपाईँहरूले इग्नोर गर्ने अनि अहिले छलफल भन्ने 2.5 वर्ष भएन हामीले ज्ञापन पत्र दिएको। हामीले के फोटो खिच्नको लागि मात्रै त्यो ज्ञापन पत्र बुझाएका थियौँ त?
यसलाई अब कसरी
हामीले भद्र रूप त अप्नाएका हौँ, प्रोसिजरहरू अप्नाएका छौँ। त्यो सम्पूर्ण कुराहरूलाई तपाईँले व्यवस्था गर्नुभयो, तपाईँले, किनभने अहिले तपाईँ प्रतिनिधि हुनुहुन्छ, तपाईँले भन्छु हामी, बुझ्नुभयो नि।
ठिक छ,
र अर्को तपाईँले खेलाडीहरू तपाईँको सम्पत्ति हो, खेलाडी चाहिँ हाम्रो एन्फाको सम्पत्ति भन्नु के आभास दिलाउनु भएको छ भन्नुहोस् त? खेलाडीहरू 2.5 वर्ष 3 वर्षबाट बेरोजगार हुनुहुन्छ, तपाईँहरू एक महिना बेरोजगार हुनुहुन्छ? एक महिना बेरोजगार हुनुहुन्छ?
यसलाई कसरी लिउँ भने यहाँलाई ठिक छ, यहाँले पटक पटक तपाईँहरूले चाहिँ ज्ञापन पत्र दिनुभयो,
हो, दिएको थिएन हामीले
ए उहाँको एक महिना तलब आएन भने त्यहाँ
कुराहरू भइरहेको छलफल भइरहन्छ,
सुरेश दाई,
हुन्छ।
जाने तपाईँहरूले त्यसलाई चाहिँ अलिकति एक्सन
60,000 हो।
पहिला पहिला यता यता पनि सुनिदिनुहोस्, हजुरको अघि सुन्यो, अब तपाईँ हाम्रो पनि
राम्रो कुरा हो यो।
दाइ, होइन दाइ, एकछिन दाइ, सर
सुनिदिनुहोस्।
यो समस्याको समाधान त हामी जतिसुकै छलफल गरे पनि, जति तर्क गरे पनि अन्तिममा तपाईँ हामी टेबलमा बसेर निकास हुने हो होइन।
कोसिस नगरेर त्यो किन तपाईँहरूले अप्नाउनु भएन त?
त्यसको बाटोहरू के के गरौँ होला त्यो कुराहरूमा के ढिलो भयो होला,
बाध्य
3 वर्षसम्म सुत्ने अनि अहिले
त्यसमा गर्ने क्रममा केही
अहिले आएर चाहिँ
गेटमा आएर जाने फेरि
जाने कुराहरू म राख्दिनँ तयारी।
3 वर्षसम्म सुतेर बस्यो।
एउटा रिक्वेस्ट गरेँ दाइ, हामी त्यो गेटभित्र जान्नौँ, हामी आफ्नै तर्फबाट
दिदी ल
पर्नु मान्छे पनि आउनु पर्यो हो।
यहाँनिर एउटा सानो हामी निस्किन्छौँ, कुरा राखेर मात्र।
त्यसो होइन, मान्छे पनि आउनु पर्छ।
मान्छे नै आउनु पर्यो प्रदीप खड्का टेनिस प्लेयर टेनिस
हेलो, यो हाम्रो रगत पसिनाले बनाएको
किनभने यो सबै हाम्रै हो होइन,
फुटबल होइन।
हो।
तपाईँहरूको नै हाम्रै
तर यहाँ देखिएन नि दाइ,
यहाँ दुईटा गोल्ड मेडलिस्ट यहाँ बाहिर छ। यहाँ
हामी के चाहिँ बुझौँ भन्दाखेरि अब कति कुराहरू कस्तो हुन्छ भन्दाखेरि
यो गेटले रोक्यो हामीलाई। सुन्नुहोस् दाइ,
देशलाई चिनाउनेहरू सबै बाहिर, ऊ यहाँ आएर त ऊ कस्ता छ यहाँभित्र।
तपाईँहरू जो जो प्रतिनिधि हुनुहुन्छ, जो जो हुनुहुन्छ आउनुहोस्, छलफल गरौँ, जे गर्दाखेरि बेटर हुन्छ।
अफिस जानु छैन, हामी भित्र नजाने। यो हाम्रै प्रपर्टी हो दाइ, यो हाम्रै रगत
होइन
तपाईँहरू भन्नुहोस् न के गरौँ, म त्यो कुराहरू मैले
पसिनाबाट हजुरलाई पनि थाहा छैन। जस्ट सिम्पल
अन्जन दाइ देखाउनु पर्यो
पूर्वक तपाईँहरूलाई शान्तिपूर्वक
शान्तिपूर्वक हामी एउटा कुरा आवाज उठाएर हामी निस्किन्छु दाइ।
भित्रबाट देखाइदेऊ न।
ल दिदी
तपाईँलाई पनि थाहा छ 3 बजे यहाँ राष्ट्रिय खेलाडी हुन्छ, सबै राष्ट्रिय खेलाडी यही छ।
अन्जन विष्ट नमस्कार, म चाहिँ अन्जन विष्ट।
सेक्युरिटी पनि बस्नु पर्छ, हामी आफै जिम्मा लिएर सेक्युरिटी आफै बस्छौँ।
किनभने मलाई जहाँसम्म विश्वास छ तपाईँहरू एउटा तपाईँहरूको प्रपर्टी हो, किनभने भोलि स्थायी रूपमा हामी यहाँ बस्ने पनि होइन, भोलि लिडरसिप गर्ने तपाईँहरू नै हो, यही तपाईँहरू नै सबै हामी नै हौँ होइन।
हो, होइन, हो त, हो त,
यो फुटबलको प्रपर्टी जति रहन्छ, जति यसलाई चाहिँ लामो गर्न सकिन्छ, भोलि आउने अर्कोलाई पनि यही काम दिने हो होइन। यो हिसाबले तपाईँहरू क्लियर हुनुहुन्छ भन्ने मलाई थाहा छ।
मजाले बोल्नुहुन्छ यार, राष्ट्रिय खेलाडी
हुन्छ हुन्छ,
र पनि मैले
कस्तो मन नदुखेको हो उहाँहरूको।
तपाईँहरू जस्तो यहाँभित्र आउँदा कतिजना आउने?
हजुर हुन्छ हुन्छ,
हामी सबै आउने हो नि।
प्लेयरहरू
सबै खेलाडी
हामी खेलाडी मात्र आउँछौँ, हामी खेलाडी मात्र आउँछौँ हामी।
गर्नु पर्यो।
होइन, सबै।
ओ सुरेशजी, यो यहाँ सुन्नु न, यो गेट, त्यो गेटमा ताला लगाइदियो भन न, भइहाल्यो नि।
एक कुरा
यहाँ खोलिदेऊ न।
होइन, एकछिन प्लिज, मैले पनि किनभने मेरो पनि एउटा बाध्यता के बुझिदिनुहोस् भने म सम्पूर्ण निर्णय लिने जिम्मेवारी व्यक्ति म होइन।
यसो
होइन, जिम्मेवार व्यक्ति
तपाईँ हाम्रो अगाडि कल गरिदिनुहोस् न अहिले।
एकछिन, हाम्रो अगाडि एकचोटि कल गर्नुहोस् न, त्यति मात्र। हाम्रो अगाडि कल गरेर होइन, यसो गरौँ न ल दाइ, तपाईँ यहीँ हुनुहुन्छ होइन, हामी हजुरलाई एकदम रेस्पेक्ट। हाम्रो यो लडाइँ भनेको फुटबल गरिदियोस् भनेर मात्र दाइ, कसैलाई हानि नोक्सान पुऱ्याउने हाम्रो नियत हुँदै होइन, हुँदै होइन है।
ए अनि ठिक छ
तपाईँले सुरु हामी प्लेयरहरू चिन्नुहुन्छ तपाईँले राम्रोसँग दाइ है।
कस्तो नचिनेर हुन्छ भनेको त आमामा चिन्दैन भन्नुहुन्छ यार।
एकचोटि फोन गर्नुहोस्, हाम्रो माग, हामी अहिले यो चाहना भनेको त्यो गेटबाट हामी छिर्दैनौँ, त्यो जिम्मेवारी हामी लिन्छौँ दाइ।
चिनेन भने त दाइको टोपीहरू त राम्रो छ त, फेरि गायब हुन्छ त।
मैले तपाईँहरू कुरा बुझेँ, म अध्यक्षको कुरा
हस्, एकचोटि यहीँ फोन गरौँ न यहीँ।
प्लिज त्यसलाई किनभने एक्सपोज गर्ने तरिका पनि नहोस्, किनभने यो हाम्रै विषयहरू हो।
ठिक छ, ठिक छ म्याम।
र तपाईँहरूको अहिले समस्या मेन कुरो त समाधान तपाईँले उठाएको विषय पनि छैन,
होइन, हामी भित्र जाने, यो हाम्रै प्रपर्टी हो म्याम, हजुरलाई पनि राम्रोसँग थाहा छ।
ओइ के गरे ओइ?
ए कसैले केन ए
भित्रबाट के गरौँ
होइन, सबै हाम्रै प्लेयर हो।
छैन लिन्छौँ, त्यो जिम्मा लिन्छौँ हामीले। तपाईँहरू त्यहाँ भित्रको जिम्मा लिनु न।
यहाँ तलमाथि भयो भने हाम्रो जिम्मा हामीलाई समात्नुहोस् बरु, हामी जिम्मा लिन्छौँ।
त्यही त।
म विकेश कुतु, फुटबल राष्ट्रिय खेलाडी, विशाल विराज महर्जन, विक्रम लामा, हामी सबै फुटबल। हामी जस्ट यो प्राङ्गणमा यहाँनिर बसेर एउटा सानो सम्बोधन गरेर निस्किने मात्र म्याम।
अहिले 3 बजे त नेसनल प्लेयरको ट्रेनिङै छ हो यहाँभित्र। आमामा कहाँ देखाउँदै
होइन, यो हामीले बुझाएको यो हजुरहरूको पनि ड्युटी हो, हामी बुझ्छौँ। यो वर्दीले हजुरलाई रोकिरहेको छ, चाहना भित्रभित्र त हजुर हाँसिरहनु भएको छ, आओस् भन्ने चाहना हजुरको पनि छ, मलाई थाहा छ। तर यो वर्दीले रोकिरहेको, म पनि विवाहबाट आएको, त्यही भएर मलाई थाहा छ हजुरको पीडा पनि मलाई थाहा छ, हजुरहरूको ड्युटी हामीलाई थाहा छ राम्रोसँग। भोलिको दिन हामी रङ्गशालामा गेम खेल्न जाँदा सेक्युरिटी दिने हजुरहरूले नै हामीलाई त्यो हामीले बुझेका छौँ। हामी त्यो चाहन्न पनि म्याम। जस्ट हाम्रो सिम्पल शान्तिपूर्वक हामी राष्ट्रिय खेलाडी अगाडि छ सबै, यसको जिम्मेवारी हामी लिन्छौँ म्याम। यहाँ भोलि गएर केही तलमाथि एउटा सानो तोडफोड भयो भने हामीलाई आएर समात्नुहोस्, हामी जिम्मेवारी लिन्छौँ म्याम। त्यसको जिम्मेवारी हामी लिन्छौँ पुरा।
होइन, यो अचम्म लाग्ने त्यो यो सबै
नै नभए सबैले आफ्नो आफ्नो कार्ड देखाउनु पर्ने हो भने त्यो पनि देखिन्छ म्याम। सबै राष्ट्रिय खेलाडी मात्र छौँ, फोटो छ, मोबाइलमा फोटो छ, सबैको कार्ड छ।
होइन, यो निर्णय गर्ने मान्छे हुनुहुन्न, निर्णय हामीलाई माथिबाट आएको निर्णय मान्नुपर्छ भन्छ। निर्णय गर्ने मान्छे चाहिँ हुनु पर्यो नि त्यहाँ त, होइन?
हामीले एउटा कुरा राख्ने सम्बोधन गर्ने मात्र हो त्यहाँ बसेर, त्यति हो।
को अचम्म फोन घुमाउनु पर्ने त होइन नि त्यहाँ।
आज हामी आउँछ होला बेलुकै गइसक्यो।
कहाँ हुन्छ यार त्यसरी भागाभाग गरेर त कहाँ हुन्छ यार देशमा यार।
ए फोनै उठाउँदैन त्यसमा।
होइन, एउटा निर्णय गर्ने मान्छे त बस्नु पर्यो नि त।
केटा केटा ए हामी सबै खेलाडीहरू हो, सबै भव्य रूपमा है, कोही अभद्र व्यवहार कसैले गर्दैन। हामी आफ्नो खेलाडीको मर्यादामा खेलाडीको उसमा बस्नुपर्छ है। यो हाम्रै प्रपर्टी हो, हाम्रै पसिना रगत पसिनाले बगाएको सम्पत्ति हो, कसैले के पनि गर्दैन।
यो बनाउनलाई फेरि अर्को 10 वर्ष लाउँछ। यस्तै चोर फटाहरू भएपछि त के गर्ने, कसरी बन्छ? आएको फन्ड जति सबै गोजीमा, खेलाडी सबै पलायन, बाँकी भएको नेसनल प्लेयरलाई को ग्राउन्डभित्र छिर्न दिँदैन। अनि यस्तो त कहाँ हुन्छ? अझ खादा लाउँदै हिँड्छ यार, क्या इज्जतको साथ है। चाहिन्छ चाहिन्छ दाइ, माइक आयो, माइक चाहिन्छ
अहिले अब त्यहाँ भनिसक्यो, छिर्न दिन्छ होला अब।
यता।
दाइ एउटा फोटो खिचिदिउँ न यहाँ।
फोटो खिच्नु न।
नडराउनु के हुँदैन दाइ।
ए के हुन त आउनु न, गर्दा हामी राष्ट्रिय
मास्क लगाएको मान्छे आउनु न, मास्क लगाएको मान्छे चिन्दैन नि त मास्क लगाएकोलाई त।
ए केटा सबैले देखाऊ सबैले।
ल अलि पछाडि जानु त, अलि पछाडि जानुहोस्। ए ल
मेसीलाई घाटिया बोक।
मेसी आऊ, कानो बोक्नेहरूलाई।
आऊ लगेर आऊ।
पदाधिकारी मस्तीमा उता अगाडिबाट।
हाल न।
ल दाइ धन्यवाद है।
अहिले त्यहाँबाट सेयर गर न।
गोलकै खेलाडी बस्नु पर्यो नि त, म त अर्को गेमको मान्छे। रोहित दाइ त फोर्थ रोमा पुगिसक्यो
फेरि आउँछ
कपालले कहाँ गयो? आशिष, अब भिड तिमी नै हो, चढ नि त माथि हो। तर यति साह्रो त गर्नु हुँदैन यार। हस् हस् भइहाल्छ। तर यति साह्रो चाहिँ गर्नु हुँदैन यार, खेलाडीलाई अगाडि गन सन यस्तो लौरी सौरीहरू देखाउनु हुँदैन नि यार। अस्ति यस्तै देखाएर अब जेन्जीहरूले राम्रो देखाइसक्यो उहाँहरूलाई पनि होइन, बुझ्नु पर्यो नि। ए भगवान्। विराज दाइ, तर यो त अब अति नै भयो नि, हेर्नु न खेलाडी प्रोटेस्ट गरिरहेछ, गन सन ल्याएर राख्ने यस्तो होइन, यो त अति नै भयो नि यार। यो त होइन, एउटा नैतिकता त हुनु पर्यो नि यार, एउटा हुनु पर्यो नि यार, अलिकति जिम्मेवारी पोस्टमा भएको मान्छे। रोहित दाइ, रोहित दाइ यहाँ बेस्ट ठाउँ के आउनुहोस्। घरमा भाउजूसँग गफ गर्दै हो कि क्या हो? होइन यो त अति भयो नि दाइ, म पनि यो स्पोर्ट्सको होइन त, तपाईँको त झुर भयो नि दाइ, खेलाडीहरूलाई यसरी मार्न कहाँ पाउँछ यार। तिमी त पोखरामा थियो त, कहिले आयो? आज आएको? किरण दाइले ट्रेनिङ गराइरहेको थियो त यहाँ। होइन अब यस्तो हो दाइ, मलाई त खास केही पनि थाहा छैन, म त उता टेनिसको हो। आएँ अब दाइहरूलाई यसो सपोर्ट गर्नु पऱ्यो नि त होइन, खेलाडी हामी पनि 9-10 वर्ष यही गेम खेलेर हुर्केको मान्छे।
प्रवक्ताज्यू के हुँदैछ?
ए सबजना है, फेरि त्यहाँ फेरि एन्फाले पठाएको छ कि पैसा तिरेर कसैलाई है, फेरि विचार गर्नुपर्छ तपाईँले।
एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा।
हो नि।
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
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 एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
मैदानमा शून्यता, सडक हाम्रो बाध्यता। मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता,
मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता, सडक हाम्रो बाध्यता।
मैदानमा शून्यता, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
मैदानमा शून्यता, मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता,
मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता,
मैदानमा शून्यता।
सडक हाम्रो बाध्यता।
एन्फाको आस खेलाडीको भोकेबास, एन्फाको आस
खेलाडीको भोकेबास, खेलाडीको भोकेबास, खेलाडीको भोकेबास, खेलाडीको भोकेबास।
एन्फाको आस, एन्फाको आस, एन्फाको आस, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा।
खेलाडी चाहिँ सस्तीमा, खेलाडी चाहिँ सस्तीमा।
मैदानमा शून्यता, मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता,
मैदानमा शून्यता,
हामीले चाहिँ यो ए डिभिजन लिग हुनुपर्छ, घरेलु फुटबल फस्टाउनुपर्छ र खेलाडी सबै खेलाडी देशमै बाँच्नुपर्छ भन्ने मात्र हाम्रो माग हो। त्योभन्दा धेरै माग केही पनि छैन। र त्यसको लागि चाहिँ एन्फाले राम्रो कदम चाल्न, छिटोभन्दा छिटो राम्रो कदम चालेर सबै खेलाडीलाई देशमै राख्न सक्नु पर्यो।
राष्ट्रिय लिग विपरीत तपाईँहरूको आन्दोलन
छैन, अब यसमा चाहिँ अब राष्ट्रिय लिग सबै लिग हुनु पर्यो। मेन चाहिँ हाम्रो अब देख्न सक्नुहुन्छ वर्ल्ड कप त 4 वर्षमा आउँछ, एन्फा ए डिभिजन लिग चाहिँ कहिले आउँछ भन्ने कुरा हो होइन। सबै खेलाडी, राम्रा खेलाडीहरू अहिले देशमा जति पनि रहनुभएका खेलाडीहरू सबैलाई गाह्रो भइसक्यो देशमा बसेर खेल्न। हरेक खेल जगतमा हरेक खेलाडीले आफ्नो घर परिवार नभनिकन खेललाई एउटा मान्यता दिएर आज खेलाडी नै यसरी सडकमा आउनु परिरहेको छ।
मैले खेलाडी भाइहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहेँ, यहाँ हामी खेलाडीहरू सब डिसिप्लिनमा बसेर है, अभद्र व्यवहार कसैले नदेखाउने।
हाम्रो माग भनेको घरेलु फुटबल बाँच्नु पर्यो, घरेलु खेलाडीहरू स्वदेशमै बसेर बाँच्न सक्नु पर्यो, त्यति मात्र हो।
प्लिज यहाँ खेलाडीहरू बाहेक अरू कोही हुनुहुन्छ भने प्लिज अहिले नै जान अनुरोध गर्दछु। सरोकारवालाहरू मात्रै बस्दिनु होला, अरू सबै प्लिज है। हामी सबै खेलाडीहरू हो, हामी डिसिप्लिनमा गर्नुपर्छ है। यो हाम्रो शान्तिपूर्वक एउटा ऊ धर्ना हो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जुन पनि
सो सबैले डिसिप्लिनमा अभद्र व्यवहार कसैले नदेखाउने। मैले अहिले रिक्वेस्ट गरेँ, सरोकारवाला खेलाडीहरू बाहेक अरू कोही पनि नबस्दिनु होला।
पावरफुल पोस्टमा जो पनि यो निर्णय गर्ने पोस्टमा हुनुहुन्छ उहाँहरू चाहिँ खेलकुदै नबुझेको मान्छे भएपछि चाहिँ यो सबै भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरूको आन्दोलन कहिलेसम्म?
अब हाम्रो आन्दोलन भनेको हामी त्यस्तो आन्दोलन गर्ने कसैलाई हानि हाम्रो भनेको चाहिँ खालि खेल हुनु पर्यो भनेर हामी चाहिँ सम्पूर्ण खेलाडीहरू अब जहिलेसम्म खेल हुँदैन तहिलेसम्म हामी चाहिँ यो
माइकमा बोल, माइकमा बोल। सुनेन सुनेन सुनेन।
सम्पूर्ण साथीहरूलाई म एउटा के निवेदन गर्न चाहन्छु भने, अब मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, भनौँ न अहिले वर्तमान अवस्था,
जारी राख्छौँ। मलाई भन्दा पनि यसो स्पोर्ट्सको फुटबलकोलाई बुझ्नु सोध्नु पर्यो।
हेलो, अहिले वर्तमान अवस्थामा एन्फाको अहिले अफिसमा उपलब्ध जिम्मेवारी मध्येमा म अहिले उपलब्ध छु होइन।
यहाँ दाइहरू छ नि त।
र यहाँहरूको सम्पूर्ण जति गुनासो खेलाडी लगायत अन्य साथीहरूको जे जे कुराहरू आइरहेछ, वास्तवमा हामीलाई पनि के हो भन्दाखेरि खेलाडीहरू आन्दोलनमा आउनु, सङ्घर्षमा आउनु भनेको हामीलाई आफैमा पनि एउटा विषय हो। र अहिले मुख्य कुरा भन्दाखेरि अध्यक्षज्यू हिजो हाम्रो यो एनएन कार्यक्रमको अथवा फुटबल ओपनिङको हिसाबले हिजो चितवन जानुभएको थियो। त्यस पछाडि अहिले यसरी चितवन हेटौँडा जानुभएको थियो र हेटौँडाबाट चितवन हुँदै भोलिसम्म आइपुग्नुहुन्छ होला। उहाँ पनि आज बेलुका यो परिस्थिति हेरेपछि आज बेलुका फर्किनुहुन्छ होला। महासचिव पनि त्यही कार्यक्रममा बाहिर हुनुहुन्छ। र अब अहिले जिम्मेवारी म आफै मात्रै भएको हिसाबले म यहाँहरूसँग सहजीकरण गरिदिने अथवा यहाँहरूको माग के हो र यहाँहरूको प्रस्तावहरू के के छ र नेपाली फुटबललाई खेलाडी र जुन अहिले एन्फा अथवा क्लब बिचमा चाहिँ जुन एउटा त्रिपक्षीय एउटा आफ्नो जुन सङ्घर्षहरू देखिरहेको छौँ, यसलाई चाहिँ न्युट्रलाइज के गर्दा गर्न सकिन्छ र अलि टुर्नामेन्टलाई बेटर के बनाउँदा के के कुराहरूमा चाहिँ हामी छलफल गर्न सक्छौँ भन्ने यहाँको प्रस्तावहरू आयो भने मैले म मार्फत जिम्मेवारी नेतृत्व म पुर्याइदिन सक्छु। र अर्को कुरो यहाँ के विषयहरू छ भने जस्तो अहिले खेलाडी क्यारियर हुनुहुन्छ, आउनुहोस्, भित्र बसौँ होइन, टेबलमा बसौँ, वार्ता गरौँ, छलफल गरौँ, यहाँको कुराहरू फेरि राखेर मैले पेपरको हिसाबले होस् चाहे अन्य हिसाबले म अध्यक्षहरूसँग पुर्याइदिने प्रयास गर्छु। र अहिले म आफै सबै कुराहरू निर्णय गर्ने व्यक्ति नभएको हिसाबले पनि अहिले अब फेरि साथीले जुन राख्यो, जुन प्रस्तावहरू राख्नु भएको छ त्यो हिसाबले म त्यसलाई चाहिँ मैले प्रतिनिधि मार्फत आइदिनु भए बेटर हुन्छ भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। र अन्य कुराहरू मैले अध्यक्ष अहिले बिजी रह्यो हुनुभएको हिसाबले म फेरि सम्पर्कमै छु। उहाँहरूले जे कुराहरू चाहिँ केही कुराहरू आयो भने म यहाँहरूसँग फेरि समन्वय गर्ने म जानकारी गराउँछु। धन्यवाद।
यहाँ मिडियामा बोल्दिनँ, मिडियामा प्रवक्ताज्यू, थोरै मिडियामा बोल्दिनँ न प्रवक्ताज्यू।
प्रवक्ताज्यू, बोल्न त तपाईँले निकै मिठो बोल्नुभयो। अब तपाईँले भनेअनुसार खेलको कुरा गर्ने हो भने त अब 9-10 महिना अगाडिदेखिको स्केड्युलमा आजसम्म होमवर्क छैन तपाईँहरूको। अब यो चाहिँ आज हामी आएर टेबलमा राखेर तपाईँले होमवर्क गर्नुपर्ने हो भने यो जस्तो लसासफल त केही पनि होइन। तपाईँहरू आफैमा असफल हो भन्ने कुरा त आफैले बोल्नुभयो होइन। अहिलेलाई तत्काल हामी विभिन्न मागहरू आफ्नो ठाउँमा छ। अहिले तत्कालको हाम्रो एउटा माग भनेको यो प्राङ्गणमा आएर हामीलाई थोरै समयको लागि प्रदर्शन गर्न दिनुहोस्, हाम्रो आवाज सुनाउन दिनुहोस्, त्यति नै हो। र यहाँबाट बोलेको त ऊ त्यहाँ राखेको मूर्तिले पनि सुन्दैन होला, कमसेकम त्यहाँ आइसकेपछि हामी केही बोल्न सक्छौँ नि। त्यही भएर तपाईँको अध्यक्षज्यूलाई एटलिस्ट तपाईँलाई साँच्चै नै तपाईँको अध्यक्षज्यू चाहिँ बिजी हुनुभयो भन्नुभयो, खेलकै लागि बिजी हुनुभयो होला, खेलको लागि त्यहाँ बिजी हुनुहुन्छ नि, खेलाडी यहाँ पनि छ भन्ने कुरा चाहिँ सुनाइदिनुहोस्। एटलिस्ट त्यहाँ हामीलाई छिर्ने चाहिँ वातावरण बनाउनुहोस् तपाईँले।
त्यति मात्र।
यो सुन्नु न, यो तपाईँलाई राम्रोसँग थाहा छ, यो हाम्रै प्रपर्टी हो, हामी के पनि गर्दैनौँ। बरु त्यो गेटमा हामी आफै
एकछिन पर्खनुहोस्, अहिले कसरी बाइट दिने हो?
दाइ एकछिन पर्खनुहोस् न।
हामी सबै हामी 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 जुन नेतृत्व आफै खेल्न बस्छौँ।
अहिले एकछिनमा लिँदा हुन्छ त, कहाँ?
उहाँहरूलाई पनि केही दुःख हुन्न, दुःख दिनु 10।
ठिक छ होइन, तपाईँहरूको प्रस्ताव मैले सुने, अघि राख्नुभयो, मैले पनि सम्पर्क गर्ने एकदम प्रयास गरेर त्यो कुरा गरिरहेको छु होइन।
अनि दाइ यो नैतिकता हो, खेलाडीलाई गेटमा रोक्ने नैतिकता हो त तपाईँहरूको?
र पनि अब किनभने अहिले मैले भनौँ न, म अफिसियल्ली ऊ हिसाबले भन्दाखेरि म त्यो पोर्टफोलियोको मान्छे होइन, सचिवालयसँग होला म जोडेको व्यक्ति हो।
ल्याउनु आउनु पऱ्यो नि त पोर्टफोलियोको मान्छे किन भागेको त?
तर मेरो बुझाइ चाहिँ के भने मैले यहाँहरू बिचमा चाहिँ सहजीकरण गर्दा म एन्फाको प्रतिनिधिको हिसाबले यहाँहरूसँग कोअर्डिनेसन गर्ने म त्यो गरिरहेको छु होइन।
होइन दाइ, यसो
केटा एकछिन बस न यार।
यसो नि अहिले होला तपाईँहरूको कुरा के छ त्यो हिसाबले चाहिँ म उहाँहरूसँग त्यो कुरा राख्नु
केन्द्रीय सदस्यज्यूहरू हुन्छ, सबै हुन्छ ल, अध्यक्षज्यूको उपस्थित नभएको ठाउँमा उहाँहरू मुनि क्रमबद्ध रूपमा हुनुहुन्छ, कोही त होला नि त यहाँ भ्याल्यु भएको, उहाँलाई बोलाउनुहोस् न त, सबै त गएको छैन होला, एकचोटि बोलाउनुहोस् न त।
हुन्छ, म त्यो कुराहरू गरिरहेको छु। महासचिवसँग मैले प्रयास
होइन दाइ, आधी घन्टाको लागि यहीँनिर हामीलाई उ गर्न दिनु मात्र भन्नु न, सकिहाल्यो त।
गेटमा महासचिवज्यू
हामी आफू तपाईँ जिम्मेवारी लिने भन्दैछ त।
मैले यहाँलाई एउटा निवेदन रिक्वेस्ट के गरेँ भने एक आपसमा हामीले चाहिँ यसलाई चाहिँ पोजिटिभ बाटोमा लानुलाई तपाईँहरू जुन संस्थागत प्रतिनिधि हुनुहुन्छ आउनुहोस् होइन, हलमै बसेर छलफल गरौँ न, त्यसले हामीलाई के बिगार्छ र होइन। जे कुराहरू छ हामीले त जे चाहेको तपाईँहरूको पनि चाहना के हो भने यो सहज बनाएर चाहिँ नेपाली फुटबल राम्रो बाटोमा जाओस्, लिग होस्, यही विषयहरू त हो नि होइन।
प्रवक्ताज्यू हेलो,
तपाईँहरूले पनि के
त्यो विषय भयो भने त हामी यसरी आउनु पर्थ्यो त।
र हामीले पनि के चाहिरहेको छ भने तपाईँहरू प्रतिनिधिमूलक आएर छलफल गरौँ होला, केही कुराहरू ग्याप छ भने त्यसलाई फुलफिल गरौँ।
हामी कतिचोटि आयो तपाईँलाई याद छ
होइन, विक्रमजीलाई एउटा कुरो के थाहा छ भने तपाईँ आफै हिजो नेतृत्व गर्ने मान्छे होइन, तपाईँले नेतृत्व गरिरहनु भएको छ, हिजो धेरै कुराहरू तपाईँले आफै नै अध्यक्षज्यूसँग महासचिवज्यूसँग बसेर छलफल गरिरहनु भएको छ।
हामी आएको फर्स्ट डेदेखि हाम्रो एउटै माग छ,
कति विषयहरू छलफलको क्रममा यहाँहरू बिचमा के के डेभलप हो त्यो त मलाई थाहा छैन होइन।
कार्यसमितिको बैठकमा त तपाईँले देख्नु भयो होला त।
तर अब हो, तर हरेक विषयहरूमा के छ भन्दाखेरि अब यसरी प्रतिनिधिमूलक संस्थागत हिसाबले छलफल गऱ्यो भने त्यसले अझै बेटर बाटो बनाउँछ भन्ने हो।
दाइ यो मात्र सोचौँ न, हामी भित्र जान मिल्छ मिल्दैन भनेर।
मैले प्रयास गरिरहेको छु, तर मैले आफै अर्डर दिन सक्दिनँ।
प्रवक्ताज्यू यहाँ आउनु अगाडि थोरै।
डाइरेक्ट एन्फा देखियोस् एन्फा सुनियोस् भनेर मात्रै त्यहाँ बस्नु खोजेको, अरू के पनि।
हजुर त्यत्रो माग गर्नुभयो नि होइन, तपाईँहरूको माग के हो भनेर भन्नुभयो नि त।
प्रवक्ताज्यू
हामीले माग राखिसकेँ त मैले। तत्काललाई त यहाँ
होइन, लिखित कुराहरू छ भने बरु त्यसरी प्रतिनिधिमूलकबाट तपाईँहरू आउनुहोस् न, 5-7 जना 10 जना जति हुनुहुन्छ आउनुहोस्, कारण अफिसमै बसेर छलफल गरौँ होइन।
लिखित त कति दिने, लिखित कति दिने भने तपाईँको उहाँलाई सडकमा ल्याउनु, हामी सडकमा आयौँ, उहाँलाई पनि सडकमा ल्याउनुहोस् न।
तर अब यो हिसाबले गर्दाखेरि ठिक छ, म यो कुराहरू राखिदिन्छु प्लिज है, फेरि मसँग कुरा गर्नु होला।
दाइ 3 बजे ट्रेनिङ छ क्या, थाकिसक्यो।
यहाँ बोल्नु न थोरै।
खेलाडी बाहेक कोही बोल्दैन है, मैले अहिले भनेको छु, खेलाडी बाहेक अहिले कोही बोल्दैन है।
सुन्नुहोस् न, सुन्नुहोस्, हामीले विनम्रतापूर्वक तपाईँलाई भनेको, तपाईँ आफैले पनि बुझ्नुभएको छ। अब सबै हरेक कुराहरू हामीले
खेलाडी बाहेक कोही बोल्दैन। एकछिन एकछिन एकछिन,
त्यो त बुझ्नु पऱ्यो नि तपाईँले। हामीले तपाईँले के माग भन्नुभयो, हामीले हाम्रो तत्काल माग पनि भने तपाईँलाई। त्यो त के घुमाइ फिराइ तपाईँहरू बाहिरै बस्नु भन्नु खोज्नु भएको कि? हामीले आज लिग खेल्ने भने पुस 9 मा खेल्ने हो।
अब एउटा के बुझिदिनु भने एउटा साथीहरूलाई म के निवेदन गर्छु भने तपाईँहरू खेलाडी, हामी तपाईँलाई नेतृत्व गर्ने भन्ने हिसाबले त्यसरी पनि म बुझिदिनु भएन। हामी पनि जस्तो तपाईँहरू हामी पनि त्यस्तै नै हो होइन। एक हिसाबले भनेको हाम्रो होइन, हामी म्यानेजमेन्टको बाटोमा होला, तपाईँहरू प्लेइङमा होला, तर फुटबलको हिसाबले त हामी एउटा स्टेक होल्डर हो नि, हामी समान नै व्यक्ति हो
हामी भन्दा अलिक फरक हो हजुरहरू त। के फरक, के फरक भनौँ हामी? हामीले त्यसमा सम्मान गरेकै छौँ नि होइन र?
छ त्यो कुरामा हामीले भनेको।
अनि योभन्दा बढी कस्तो सम्मान गर्ने त हामीले भन्नु त?
तर होइन, हामीलाई सम्मान गर्नुहोस् भनेको होइन, मैले भनेको तपाईँ हामी उस्तै उस्तै क्यारेक्टर हो होइन। हामी तपाईँहरू जो अहिले सङ्घर्ष गरिरहनु भएको छ अथवा तपाईँको जुन माग आएको छ, मैले एउटा रिक्वेस्ट गर्नु खोजेको के भने
सुन्नुहोस् न, हजुरसँग त्यो यहाँ डिबेट गर्न पनि हामी आएको होइनौँ। हाम्रो सिम्पल चाहना भनेको त्यहाँ राखिदिनुहोस् भन्ने हो। र तपाईँ सँगसँगै तपाईँभन्दा पनि अथोराइज पर्सनहरू थुप्रै हुनुहुन्छ, त्यो पनि हामीले बुझ्छौँ।
हो
उहाँहरू त अब भाग्नुभयो होइन, त्यो कुरामा हामीलाई गुनासो पनि छैन। तर कमसेकम यो ठाउँ नभागेको कारणले गर्दा यहाँ त बस्न दिनुहोस् न हामीलाई।
गेट खोलिदिनु नि त, गेट खोलिदिनु।
मैले मैले
हामी केही गर्दैनौँ, यो हाम्रो भौतिक संरचना हो क्या, हामीलाई पनि थाहा छ त। गेट खोलिदिनु नि त, भइहाल्यो नि।
उहाँहरूको केही सम्पर्क लागेन होइन।
यहाँ बसेर मात्र
भएन त भाइ।
आउने बित्तिकै मैले अघि भने सेक्युरिटीको हिसाबले हरेक हिसाबले चाहिँ हामीलाई चाहिँ अहिले आइरहेको कुरा चाहिँ के भन्दाखेरि प्रतिनिधिमूलक साथीहरू आइदिनुहोस्, बसिदिनुहोस्, छलफल गरौँ, वार्ता गरौँ होइन।
के दाइ, होइन सेक्युरिटी किन दाइ, हामीले के गर्छौँ, यो हाम्रै प्रपर्टी हो दाइ। अनेस्टली भन्यो भने दाइ यहाँ
त्यसमा कुराहरू के छ, तपाईँहरू कुराहरू पनि अहिले जति कुराहरू राख्नुभयो त्योभन्दा अझै धेरै विषयहरू छ भने बसौँ।
होइन, हजुरले सेक्युरिटी भन्नुभयो नि दाइ,
त्यसरी संस्थागत प्रतिनिधिमूलक तरिकाले आइदिनुहोस्, त्यसमा तपाईँलाई हामीले बन्देज गरेको होइन।
हजुरले सेक्युरिटी भन्नुभयो नि दाइ, ल बाई चान्स यो गेट खोल्न हामीलाई ठुलो कुरा होइन, यो गेट खोल्नु एकछिन एकछिन यहाँ सुन्नु न, यो गेट ताला फोड्न हामीलाई ठुलो कुरा होइन, हामी त्यो चाहन्नौँ।
अनि
बाइचान्स यो गेट फोड्न हामी जाने कि हामीलाई लाठीचार्ज गर्ने आदेश दिनु तपाईँले, अनि यो खोल्नु ठुलो कुरा हो त हामीलाई होइन नि।
होइन, त्यो त कसरी हामीले तपाईँलाई लाठीचार्ज गर्ने भन्ने त सपनामा पनि
हामीले त हजुरलाई रिक्वेस्ट गरेर छिर्न मात्रै खोजे।
सहज यसरी हुन्छ त?
माने।
हामीलाई हेर म्याम यति हाँसेर बस्नु भएको छ, उहाँहरूलाई नै इच्छा छैन। मैले भने नि उहाँलाई वर्दीले रोक्यो, म पनि विवाहको भएकोले मलाई थाहा छ कति पीडा हुन्छ। उहाँलाई वर्दीले, उहाँहरूलाई इच्छा छैन होला राष्ट्रिय खेलाडीलाई लाठी हान्ने। अब बाइचान्स यो खोलेर हजुरले लाठीचार्ज गर्ने आदेश दिने खेलाडीलाई होइन नि।
ठिक छ, म एउटा निवेदन पनि
हाम्रो त्यो चाहना, हाम्रो सिम्पल एउटै रिक्वेस्ट यो आँगनमा बसेर
अनि त्यो त पोसिबलै हुँदैन। त्यो कहिले पनि एन्फाले आफ्नो खेलाडीलाई लाठीचार्ज गर यो गर भन्ने त्यो त कल्पना गर्न पनि सकिँदैन होइन प्लिज है।
अब सुन्नुहोस्, हजुर प्रवक्ताजी जस्तो मान्छे सम्मान सुन, अब त्यो यो कुरालाई छोडिदिनुहोस्।
अनि सेक्युरिटी भन्नुभयो नि तपाईँले।
अब तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले हामीलाई मैदानमा छिर्ने मौका दिनुभएको छ अहिले कति भयो?
2.5 वर्षदेखि 3 वर्ष भइसक्यो। अब हामीलाई यहाँ मैदानमा, यहाँ प्राङ्गणमा छिर्नु नदिने तपाईँ कि मैदानमा छिर्ने व्यवस्था दिनुहोस् कि हामीलाई प्राङ्गणमा छिर्नु दिनुहोस् न।
ठिक छ, तपाईँले यो जुन कुरा राखिरहनु भएको छ नि, मैले अघि पनि भने तपाईँहरूले जुन विषय राख्नुभएको छ, तपाईँहरू कार्य समिति अथवा तपाईँ खेलाडी सङ्घको जो प्रतिनिधिमूलक व्यक्तिहरू हुनुहुन्छ आइदिनुहोस्, तपाईँ साझा ठाउँमा आइदिनुहोस् होइन।
त्यो धेरैचोटि भइसक्यो नि भने
त्यो
त्यो अब हामीले अब मैले मलाई जे अधिकार छ, मेरो जिम्मेवारी जे छ त्यो कुरामा म
कतिचोटि बस्यो भने 2.5 वर्षदेखि हामीले ज्ञापन पत्र दिएको दिएछौँ।
ल एउटा रिक्वेस्ट गर्दा हामीलाई धेरै टाइम चाहिँदैन, जस्ट 15 मिनट, 10 देखि 15 मिनट दिनुहोस्।
तर मैले तपाईँलाई अहिले यहाँ सबै आएर
हामी सानो एउटा कुरा राखेर यहीँबाट निस्किनुहोस् दाइ। त्यो त हजुरले विश्वास
यति कुरा त मान्नु पर्यो नि त तपाईँले, यति कुरा त बुझिदिनु पर्यो नि त दाइ, यति कुरा त मानिदिनु पर्यो नि त हजुरले पनि।
एउटा कुरा के भन्दैन,
एउटा कुरा नि भाइ, यिनीहरूलाई भित्र आउनु दिनलाई समस्या चाहिँ के भयो?
हजुर,
यिनीहरू त खेलाडी होइन, यो ग्राउन्ड र यो एन्फा नि भोलि तपाईँहरूको चेन्ज होला, अहिले गणेश थापा हुनुहुन्न, तर यिनीहरू नि त्यो बेलामा नि यही खेलाडी थियो, यही भित्र आउँथ्यो, खेल्थ्यो।
के हो यो चाहिँ कुरा चाहिँ के हो, समस्या चाहिँ के हो दाइ?
यो त यिनीहरूको प्रपर्टी हो, यिनीहरूले आफ्नो प्रपर्टी केही गर्छ? तपाईँहरूले बरु बिगार्नु होला, यिनीहरूले त बिगार्दैन क्या।
त्यो कुरामा हामीले त्यो त भनिरहेको छैनौँ नि।
यिनीहरू त भित्र दिनलाई किन यार?
हामी राति आयो भने के गर्नुहुन्छ?
अहिले मैले भनेको कुरा विषय के हो भने यो खेलाडी त हाम्रै प्रपर्टी हो नि, भोलि लिडरसिपको हिसाबले भोलि आज
राति आयो चाहिँ
कसरी त्यो प्रपर्टी तपाईँको?
हामी होला हौ, भोलि नहोला हौ, भोलि उहाँहरू नै लिडरसिप
प्रपर्टी हाम्रो
भोलि सुन्नु न, भोलि यहीँ भित्रबाट एउटा एन्फा अध्यक्ष भएर आयो भने के गर्ने तपाईँहरूले?
होला होइन। तर त्यसको विषयमा उहाँहरूले बिगार गर्नुहुन्छ भन्नेमा त हामी छैनौँ नि त।
यहीँ भित्रबाट भएर आयो भने के गर्ने?
त्यही त हो, त्यो त भनिरहेको छु, किनभने यो त हाम्रो साझा प्रपर्टी हो होइन।
हामी एन्फाको प्रपर्टी जस्तो लाग्छ तिमीहरूलाई?
तर यसको मतलब भनेको मलाई जति अधिकार क्षेत्र छ, मैले जुन कुरा हो तपाईँहरूसँग बसेर छलफल गर्ने अथवा 5-7 जना साथीहरू जो जो संस्थामूलक प्रतिनिधिको हिसाबले आउनुहुन्छ आइदिनुहोस्। अब मैले फेरि
ठिकै
मैले माथि निकायको अथवा माथि
भाइ अलिकति है, म पनि एकैछिन, म त तपाईँभन्दा अगाडिदेखि आएर बसेको छु मिलाएर
हामीलाई 15 मिनट आज टाइम दिनुहुन्छ।
प्लिज। होइन हो त, बुझाउनुहोस् मलाई, हिरो नबन्नुहोस् भन्नुहोस् आएर।
एउटा कुरा सुन्नु न, हामी 15 मिनटहरूलाई आज एकछिन टाइम दिनुहुन्छ, हामी 3 दिन आउनुपर्ने हो। आज 15 मिनट टाइम दियो भने हामी भोलिबाट आउँदैन, हामी 3 दिन आउँछौँ।
त्यही भने हेर न,
खेलाडीलाई मात्रै बोल्न दिनु है, खेलाडीलाई मात्र
15
मैले यो कुराहरू चाहिँ फेरि
बोल्न दिनु।
राख्नुहोस् न, यसरी नै भन्नुहोस्, यसो भन्नुहोस् न, खेलाडीले चाहिँ 15 मिनट टाइम दिनुहुन्छ, आज टाइम दिनुभयो भने हामी भोलि हामी रुक्छौँ होइन, आज छिर्ने हामी 3 दिन आउँछ यसरी टाइम
उहाँसँग सम्पर्क भएन, फेरि एकचोटि कुरा राख्छु होइन। 15 मिनटमा अहिले हाम्रो कार्यक्रम के त अलिकति मलाई बुझाउनु, म त्यसरी भनिदिन्छु।
होइन, हामी भित्र आउँछौँ, एउटा सानो सम्बोधन गर्छौँ अनि हामी निस्किन्छौँ, त्यति हो।
त्यति मात्र हो हाम्रो।
यो कम्पाउन्डमा त्यहाँ बरु हामी आफै बस्ने यसरी।
सिनियरले संरक्षण गर्ने काम हाम्रो भयो।
कसैले यहाँ सुन्नु न, कसैले अभद्र व्यवहार गर्यो म आफै घोक्राएर निकाल्छु यहाँ। हामी एकदम शान्तिपूर्वक।
हामी छौँ, सिनियर छौँ हामी।
ल म यो कुरा
अब आज 15 मिनट दिनुभयो भने हामी 3 दिन आउँछौँ, आज टाइम एकछिन दिनुभयो भने हामी भोलि आउँदैनौँ, हामी टाइम दिन्छौँ तपाईँलाई, तर आज छिर्ने हामी 3 दिन आउँछौँ गेटमा, बरु बेलुकासम्म बस्छौँ।
15 मिनटमा तपाईँहरूले यहाँ आफ्नो 15 मिनटमा तपाईँले के
15 मिनट ठ्याक्कै 15 मिनट,
हो 15 मिनट यहीँ प्राङ्गणमा हो नि त
भन्नाले
त्यति विश्वास गर्नु।
दाइ।
तपाईँ आफ्नो सम्बोधन गर्ने कि के गर्ने? 15 मिनटमा तपाईँहरूले के त?
15 मिनट हामी सानो हामीले चाहिँ
दाइ 15 मिनटमा हाम्रो आफ्नो माग राख्छौँ अनि निस्किन्छौँ ल, त्यति हो ल दाइ।
यस्तो यस्तो 15 मिनटमा हामी आफ्नो माग सर राख्छौँ त्यहाँ बसेर होइन, त्यति हो। अनि हामी निस्किन्छौँ दाइ, त्यति हो, हामी जान्छौँ आफ्नो आफ्नो ठाउँमा। हस्, कुरा राख्नु।
ए दाइ कुरा छिटो छिटो।
हेलो हेलो, ए सबै खेलाडीहरूलाई मैले एउटा रिक्वेस्ट फेरि गरेँ है, दाइले सायद जानिदिनुहुन्छ होला है। मैले भनेको छु कसैले अभद्र व्यवहार यहाँबाट गर्यो भने म आफै हुन्छु फर्स्टमा डिफेन्ड गर्ने। मैले अहिले भन्दैछु अभद्र व्यवहार कसैले गर्दैन। मैले अहिले पनि दोहोऱ्याएँ, हामी खेलाडी हो, हामी डिसिप्लिनमा बस्नुपर्छ। हामी सानो आफ्नो माग यहाँ भित्र गएर राख्ने, त्यसपछि सब निस्किन्छ बाहिर। यो आँगनभन्दा भित्र को पनि जाँदैन है। यो हाम्रो प्रपर्टी हो।
तपाईँहरूको मागको विषय भनिदिनु न। माग
हाम्रो मागको विषय भनेको हाम्रो यो जुन अहिले 2.5 वर्ष भयो होइन, हाम्रो ए डिभिजन लिग पाएको छैन होइन। उहाँहरूले राष्ट्रिय लिग गर्ने भन्यो। यो राष्ट्रिय लिग भनेको एउटा क्षणिक सर्टेन टाइमको लागि एक दिन 1.5 महिना हुन्छ। एक दिन 1.5 महिना खेलेर खेलाडीहरू पेट भर्छ? भर्दैन नि। हाम्रो माग भनेको एउटा लङ टर्म, एउटा भिजन, लङ टर्म गेम होस्, सबैले एटलिस्ट 16 महिनासम्म खेल्ने वातावरण पाओस्। त्यो भनेको ए डिभिजन लिगै चाहिन्छ। ए डिभिजन लिगले गर्दाखेरि धेरै असर परिरहेको छ कि इभन हामीले अब गाली गर्छन् मान्छेहरूले, राष्ट्रिय टिमले जित्न सकेन यहाँ, त्यो किन भन्दाखेरि यही कुराहरूले हो कि राष्ट्रिय टिमसम्म असर गरिरहेको छ। हेर्नु यहाँ अहिले यति हेर्नु, मैले हिजो नै एउटा इन्टरभ्यू भनेको थियो, मैले खुद आफ्नो आँखाले सिरपी खेल्ने भाइ रेस्टुरेन्टमा काम गरेर देखेको छु, एउटा भाइ पठाउ गरिरहेछ। यो अवस्था हो त खेलाडीको होइन नि। त्यही माग एउटा सानो माग ए डिभिजन लिग राखिदिनुहोस् भन्ने कुरा मात्र हो, त्यो गरेर हामी निस्किन्छौँ।
उहाँहरूले ढिलाइ चाहिँ किन गरिराख्नु भएको छ, के बुझाएको छ?
अब त्यो त उहाँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यो थाहा भएको त हामी भनिहाल्थ्यौँ नि होइन। हाम्रो माग त्यति मात्र हो, अरू के पनि होइन। फुटबलको गतिविधि हुनु पऱ्यो, त्यति हो।
नेपाल फुटबल खेलाडी संघको सडक सङ्घर्ष अन्तर्गत पहिलो दिन धरना कार्यक्रमको लागि खेलाडीहरू अहिले एन्फाको यो प्राङ्गणमा भित्र छिर्ने प्रयास गरिरहेका छन्। एन्फा पदाधिकारीहरू र यहाँ तैनात सुरक्षाकर्मीहरूले चाहिँ खेलाडीहरूलाई यो एन्फाको मुख्य द्वारबाट भित्र जान नदिरहेको अवस्था छ र खेलाडीहरूले चाहिँ भित्रसम्म यो पहिलो गेट बाट भित्र मात्र छिर्नको लागि भनेर चाहिँ उहाँहरूले माग राखिरहनु भएको छ र उहाँहरू आफैले पनि कुनै किसिमको नराम्रो व्यवहार नगर्ने, खालि आफ्नो केही माग राखेर 10 देखि 15 मिनटसम्म एन्फाको यो मैदानभित्र रहेर आफ्नो माग राखेर यहाँबाट बाहिर निक्लिने भनिरहनु भएको छ।
हामी अनुहार प्रेम बस्छ।
तर एन्फा पदाधिकारीहरूले यो अनुमति खेलाडीहरूलाई दिइरहनु भएको छैन र यतिखेर एन्फाको तर्फबाट प्रवक्ता सुरेश शाह हुनुहुन्छ, उहाँले सहजीकरण गरिरहनु भएको छ। उहाँका अनुसार अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष, महासचिव सबैजना अहिले हेटौडामा हुनुहुन्छ
सबैले भुइँमा राख्ने, कोही उठ्दैन, अरू सबै सर आफ्नो कुरा राख्ने।
र यतिखेर यहाँहरू देख्न सक्नुहुन्छ यो अखिल नेपाल फुटबल संघ एन्फाको प्राङ्गण हो।
मैले भनेको छु फुटबल बाहेक अरू बाहिरको मान्छे कोही पनि नछिर्दिनु होला है। म सबैलाई चिन्थेँ, खेलाडी र बाहिरको म अहिले भनेको छु।
सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ।
अब त व्यवहार कसरी नगर्ने।
यहाँ राष्ट्रिय टिमका खेलाडीहरू, पूर्व कप्तानहरूको उपस्थिति रहेको छ
जीवनभर फुटबल सिक्ने
र अञ्जन विष्टलाई देख्न सक्नुहुन्छ।
होइन, खेलाडी हामीले बस्ने, खेलाडीले मात्रै छिराउने, अरू कोही छिर्दैन। खेलाडीले पत्रकार
र करिब एक घण्टादेखि खेलाडीहरू यो प्राङ्गणभित्र छिर्ने प्रयासमा शान्तिपूर्ण चाहिँ धरना गर्नको लागि, शान्तिपूर्ण आन्दोलनको लागि खेलाडीहरू रहेका छन्। एन्फासँग माग गरिरहेका छन्, कम्तीमा यो एउटा गेटबाट भित्र प्रवेश गरिदिनु भनेर खेलाडीहरूले माग गरिरहेका छन्। तर यो अब भने यहाँ खेलाडीहरूलाई प्रवेशको लागि साँचो खोलिदिन लागेको हो कि जस्तो हामीले देखिरहेका छौँ।
सबै त्यहाँ गेटमा होल्ड गर्ने, गेटभन्दा उता कोही नछिर्ने। होइन होइन, उयो गाडीभन्दा उता यहीँ बस्ने, गाडीभन्दा उता कोही जानु।
तर यो गेट फेरि बन्द भएको छ र खेलाडीहरूलाई प्रवेशको लागि यहाँ उपस्थित खेलाडीहरूले एन्फा प्रवक्ता सुरेश शाहलाई अनुरोध गरेका छन्। हामी दृश्यमा देख्न सक्छौँ गेटभित्र एन्फाका प्रवक्ता सुरेश शाह, बाहिर खेलाडीहरू चाहिँ हुनुहुन्छ र उहाँले सहजीकरण गर्छु र सोधेर प्रवेशको लागि अनुमति लिने प्रयास गर्छु भनिरहनु भएको छ। हामी दृश्यमा देख्न सक्छौँ यो अखिल नेपाल फुटबल संघ एन्फाको प्राङ्गण हो। प्राङ्गणभित्र सुरक्षाकर्मीहरू र एन्फा प्रवक्तालाई हामीले यो दृश्यमा देख्न सक्छौँ। यो ठ्याक्कै प्राङ्गण बाहिर, यो गेट बाहिर खेलाडीहरू मैदानभित्र प्रवेश गर्न माग गरिरहनु भएको छ। करिब एक घण्टादेखि खेलाडीहरू चाहिँ यहाँ मैदानभित्र प्रवेश गरेर आफ्नो माग राख्नको लागि चाहिँ कुरिरहनु भएको छ। हामी दृश्यमा देख्न सक्छौँ विकेश कुथु, विराज महर्जन हुनुहुन्छ यहाँ, यसै गरी अञ्जन विष्ट हुनुहुन्छ।
थोरै बाँकी हाल्छु ल है। यहीँबाट साथी
यतापट्टि आउनु।
यता यता
अलिकति दिनु ल।
ल, यहाँ अहिले भने एन्फा प्रवक्ता सुरेश शाहलाई हामी यो दृश्यमा देख्न सक्छौँ। खेलाडीहरूको माग केही बेर मात्र यो प्राङ्गणभित्र छिरेर आफ्नो मागहरू चाहिँ सुनाएर जान्छौँ भनेर खेलाडीहरूले भनिरहनु भएको छ।
8-9 महिना, 11 महिना के गर्नु खेलाडीहरूले? तपाईँको जति लिगको हाम्रो देशको मेरुदण्ड भनेकै ब्याकबोन भनेकै ए डिभिजन लिग हो नि त। यसले तपाईँको 1 देखि 1 वर्षसम्म खेल्ने एउटा वातावरण सिर्जना हुन्छ, खेलाडीले एउटा पारिश्रमिक पाउँछ, एउटा उहाँहरू चाहिँ रोजगारको अवस्थामा हुन्छ भने अहिले नेसनल लिग गऱ्यो भने 1.5 महिना सकिन्छ।
भर्खरै तपाईँहरूले हाम्रो खेलकुदको यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ भने यहाँ खेलाडीहरू एन्फाको यो गेटमा बसिरहेका छन् र उहाँहरूले माग गरिरहेका छन् प्राङ्गणभित्रसम्म छिर्ने र आफ्नो मागहरू सुनाएर फर्किने भन्दै हुनुहुन्छ। र करिब एक घण्टादेखि खेलाडीहरू यो एन्फाको गेट बाहिर यो दृश्यमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ र
अरू केही पनि होइन।
यसको लागि यहाँ पहल भइरहेको छ।
होइन, यो
खेलाडीहरूको यो धर्ना शहीद स्मारक ए डिभिजन लिग सञ्चालन हुन नसकेको विषयमा हो।
उहाँसँग हामी टेबल पनि गरेको, त्यो अनुसार लास्ट उहाँको 8-9 महिना अगाडि तपाईँको साधारण सभामा पुस 9 गते ए डिभिजन लिग हुन्छ भन्ने उहाँले घोषणा गर्नुभएको। आज फेरि त्यो कुरा सार्दा पक्कै पनि यो त उहाँहरूले हाम्रो भाषा त्यसलाई धोका दिएको काम हो। त्यो कारणले यो शान्तिपूर्वक एउटा हामी चाहिँ प्रोटेस्ट गर्न हजुर हजुर राष्ट्रिय लिग गरेर त्यो लिगलाई चाहिँ फेरि नेक्स्ट इयरको 83को चाहिँ पुस 9 गते सार्यो भने चाहिँ अहिले हामी अलरेडी 3 वर्ष हामी बेरोजगार भइसक्यौँ खेलाडीहरू। ए डिभिजन त अब नेक्स्ट इयर भएर 4 वर्ष हुन्छ भने चाहिँ टी पनि त त्यो अनुसार ढकेलेर जानुभयो, सी पनि ढकेलेर जानुभयो नि त।
र यहाँ एन्फा प्रवक्तालाई हामी देख्न सक्छौँ दृश्यमा।
सम्पूर्ण रूपमा अहिले उहाँहरू चाहिँ अब उहाँले एकजनाको तर्फ त सुन्नुहुन्न होइन, यो कुरा हो कि हाम्रो मेन
सबै साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। सबै उता।
र यहाँ चाहिँ अब झन्डै 1 घन्टाको अनुरोध पहलपछि यो प्राङ्गण खोल्ने निर्णय, यो गेट खोलेर खेलाडीहरूलाई प्राङ्गणभित्र छिराउने प्रयास भएको छ। हजुर,
रमाइलो काम गर्नुभयो नि त। त्यो कुरा चाहिँ हाम्रो लागि चाहिँ
होइन, हजुर आराम गर्नुहोस्, अब फेरि अर्को भेट हुन्छ हाम्रो, आराम गर्नुहोस् हजुर।
आज
ल ल सबैजना साथीहरू यता।
हजुर उहाँले आज नै उहाँले हामीसँग वार्ता गर्नु, उहाँले केही एउटा टुङ्गो एउटा डेट टुङ्गो हुन्छ
हामीले हाम्रो भन्ने बुझ्यौँ। यो नै तपाईँहरूको लागि धेरै धेरै धन्यवाद हजुर।
र यो चाहिँ यो नखोल्ने भएको छ।
छैन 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 छैन, हामीहरूले तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो, तर सम्बन्धित निकायको उत्कृष्ट व्यक्तिहरूले त्यो काम गर्नुपर्ने त्यो गर्नु भएन। हामीले धन्यवाद भन्छौँ तपाईँहरूलाई। ठिक छ ठिक छ ठिक छ, केही छैन केही छैन। यो यही मान्छे यो ल होइन होइन।
अनि ठिक छ, हामी यहीँ उहाँहरूलाई किन अप्ठ्यारो पार्नु होइन।
र यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, खेलाडीहरूले यो गेट खोलेर प्राङ्गणसम्म जानको लागि अनुरोध गरेका थिए र एन्फाले यो खेलाडीहरूको अनुरोधलाई चाहिँ नकारेको छ र खेलाडीहरूले आफ्नो कुरा यही यो गेट बाहिर सडकमा रहेर चाहिँ सुनाउने भनेर चाहिँ भन्नुभएको छ। यो दृश्य हामी यहाँ देख्न सक्छौँ। खेलाडीहरूले करिब 1 घन्टा अनुरोध गरे, पहल गरे, जुन सम्भव भएन र अब यो सडकमा नै खेलाडीहरूले आफ्नो सम्बोधन राख्ने निर्णय गरेका छन्। हामी दृश्यमा देख्न सक्छौँ राष्ट्रिय फुटबल खेलाडीहरू रहेका छन्, यसै गरी फुटबल समर्थकहरू रहेका छन् र उहाँहरूले करिब 1 घण्टा प्रयास गर्नुभयो यो गेटभन्दा भित्र छिर्नको लागि, जुन सम्भव भएन र उहाँहरूले आफ्नो सम्बोधन भने यही एन्फाको गेट बाहिर सडक बाटै गर्ने निर्णय गर्नुभएको छ। तपाईँहरूले यो प्रत्यक्ष प्रसारण हाम्रो खेलकुद.कमबाट चाहिँ हेरिरहनु भएको छ। राष्ट्रिय टिमका खेलाडीहरू हुनुहुन्छ, रोहित चन्द हुनुहुन्छ यहाँ। हामी चाहिँ विशाल श्रेष्ठलाई देखिरहेका छौँ, नेपाल फुटबल फ्यान क्लबका।
वर्तमान अवस्थामा नेपाली फुटबलमा जुन किसिमको व्यतिथि, जुन किसिमको प्रतियोगिताविहीन भएर हामी खेलाडीहरू जुन किसिमको पीडामा छौँ, त्यो पीडालाई मनन गर्दै उपस्थित हुनुभएका सम्पूर्ण खेलाडीहरू विशेषतः र सरोकारवालाहरू सम्पूर्णमा, मिडिया लगायत सम्पूर्णमा हामीले सम्पूर्ण नेपाली फुटबल खेलाडीहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्दै आजको आन्दोलनको उद्देश्य हाम्रो के थियो भन्दाखेरि नेपालमा लामो समय झन् झन्डै 2.5-3 वर्षदेखि चाहिँ घरेलु फुटबलमा टप टायरको ए डिभिजन लिग सुरु हुन सकेको छैन र सँगै एउटा पिरामिड पुरा गर्न पनि उहाँहरूले 3 वर्षको समयावधिमा पनि त्यो पुरा गर्न सक्नु भएको छैन भन्ने उद्देश्यले हामीले अब नेपालमा नि फुटबल खेलाडीहरूले जुन किसिमको रोजीरोटी, जुन किसिमको व्यावसायिकता अथवा फुटबलमा रमाउने जुन किसिमका आधारहरू छन् ती आधारहरूमा पनि वञ्चित भएछ र वातावरण सिर्जना गर्नुभएको थियो र अहिले पनि यो अवस्था रहेको छ। यो कुरालाई मनन गर्दै हामी खेलाडीहरूले शान्तिपूर्ण धरना दिनको निम्ति यहाँ आएका थियौँ, तर तपाईँहरूले सबैले देख्नु नै भयो हामी खेलाडीहरूको भ्यालु के रहेछ त। हामी खेलाडीहरूलाई अखिल नेपाल फुटबल संघले आफ्नो प्राङ्गणमा, जुन प्राङ्गण हामीले मेहनत गरेर हामीले रगत पसिना हाड खियाएर बनाएको जुन प्राङ्गण छ, त्यो प्राङ्गणमा पनि भित्र छिर्नको निम्ति रोक लगाइयो। उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू सफल हुनुभयो हामीलाई यो प्राङ्गणमा रोक्न, तर तपाईँ सधैँ सफल नहुनु नहोला, किनभने हामी खेलाडी भइसकेपछि जुन किसिमले हामीले उद्देश्य लिएर एउटा सभ्य तरिकाले एउटा विनम्रतापूर्वक हाम्रो चाहिँ आक्रोशलाई चाहिँ कन्ट्रोल गरेर हामी प्रदर्शन गर्छौँ भन्ने उद्देश्य थियो। त्यो कुरामा पनि तपाईँहरूले आज बाधा गर्नुभएको छ। मैदानमा छिर्न त दिनु भएन हामीलाई, तर मैदान बाहिर आफ्नै प्राङ्गणमा छिर्न पनि नपाउने अवस्था बनाइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट। र यति भन्दै गर्दा हाम्रो चाहिँ जुन व्यतिथि नेपाली फुटबलमा फुटबल खेलाडीहरूले खेल्न पाइरहेको छैन। यो व्यतिथिमा हामी हाम्रो पुस्ता, अधिकांश पुस्ता हाम्रो खेलाडीहरूले चाहिँ भोगेका छ। विगतमा लामो समयमा 20, 21, 22 वर्ष फुटबल खेल्ने खेलाडी हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँनिर पूर्व कप्तानज्यूहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले पनि यो व्यतिथि देख्नुभएको थियो होला। हिजोको दिनमा सङ्गठित रूपमा कतिको आवाज आयो, कतिको आवाज आएन, तर आजका खेलाडीहरू बोल्न सक्ने भएका छन्, बोल्छौँ र हाम्रो अधिकारको कुरा हामी माग्छौँ भन्ने जुन उद्देश्यसहित हामी यहाँ उपस्थित भएका थियौँ, त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अडचन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह, प्रवक्ताज्यूलाई आग्रह के गरेका थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्रै छिर्न दिनुभन्दा पनि उहाँले रोक्नुभयो। र हाम्रो जुन किसिमको मैले अघि पनि स्ट्रक्चरको कुरा गरेँ, 20-22 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दा म आफैले पनि 9वटा मात्र लिग खेल्न सफल भएको छु। भनेपछि मैले झन्डै झन्डै 20वटा, 10वटा, 11वटा वर्षहरू त मैले त्यत्तिकै पनि बिताएँ, त्यत्तिकै पनि मेरो खेर गयो। जुन उमेर बेलामा मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला। अहिले पनि हाम्रो खेलाडीहरूले खेल्न नपाएको झन्डै झन्डै 3.5 वर्ष भइसकेको छ। यो बेलामा कति खेलाडीहरूको पिक फर्म हुन्छ, त्यो फर्मलाई उहाँहरूले बिगार्नुपर्ने अवस्था, त्यत्तिकै त्याग्नुपर्ने अवस्था छ। यो कुराहरूको निम्ति हामी बुलन्द आवाज बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हिजोको दिनमा जतिले हामीले खेल्न पाएनौँ, जतिले हामीले आजको दिनसम्म खेल्न पाएका छैनौँ, तर हाम्रो यो आवाज अब आउने पुस्ताहरूको लागि हो। अब आउने पुस्ताहरूले सुरक्षित ढङ्गले स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एन्फामा जुन किसिमको व्यतिथि छ, यहाँ खेल मात्र नभइकन विभिन्न कुराहरू आफ्नो पाटोमा होला, तर आज हाम्रो आवश्यकता खेल हो र निरन्तर रूपमा यो खेल हुनुपर्छ भन्ने हो। हामी सशक्त छौँ र अझ योभन्दा बढी सशक्त रूपमा हामी उपस्थित हुनेछौँ। र अखिल नेपाल फुटबल सङ्घलाई हामी आज यही प्राङ्गणबाट चेतावनी दिन चाहन्छु, अबको एक हप्ताभित्र अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक ए डिभिजन लिग निरन्तर रूपमा सञ्चालन गर्ने खाका तयार पार्दैन भने योभन्दा सशक्त रूपमा हाम्रो उपस्थिति हुन्छ र हाम्रो विनम्रताको, हाम्रो धैर्यताको जुन बाँधलाई उहाँले तोड्ने कोसिस गर्नुभएको छ, यसपछि आउने जुन किसिमको अवस्थाहरू हुन्छ, यी सम्पूर्ण अवस्थाको जिम्मेवार अखिल नेपाल फुटबल सङ्घ हुनेछ। र हाम्रो लागि यो प्राङ्गणभित्र छिर्नु ठुलो कुरा अहिले पक्कै पनि होइन। जुन उपस्थिति हाम्रो छ त्यो उपस्थिति देख्दा पनि हामी भन्न सक्छौँ यो हाम्रो लागि ठुलो कुरा होइन, तर हामी अनुशासित हुन चाहन्छौँ। अनुशासित ढङ्गबाट नै हामी यहाँ प्रदर्शन गर्न आएका हौँ। त्यसैले अखिल नेपाल फुटबल सङ्घले हामीले मागेका अनुसार विशेष त हाम्रो विभिन्न व्यतिथिहरू छन् फुटबलमा, विभिन्न व्यतिथि छ, त्यो व्यतिथि समयसँगै उजागर गर्ने हाम्रो उद्देश्य छ नै, त्यसमा हामी लाग्छौँ नै। तर आजको प्रमुख उद्देश्य भनेको नेपालमा फुटबल हुनु पर्यो भन्ने हो। तपाईँहरूले जुन किसिमको सार्वजनिक रूपमा वक्तव्य दिनुहुन्छ, नेपालको पूर्व पश्चिम महाकालीमा फुटबल भइरहेको छ, देखाउनुहोस् एक ठाउँमा जहाँ हामीले पूर्ण रूपमा खुलेर खेल्न पाइरहेका छौँ, त्यो ठाउँ देखाउनुहोस्। तपाईँहरू यतिसम्म लाचार हुनुहुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ कि कमसेकम हाम्रो फेस त गर्नुहुन्छ भन्ने हामीलाई लाग्थ्यो, तर तपाईँहरूसँग त्यो पल पनि छैन रहेछ, त्यो होती पनि छैन रहेछ। हामी फेरि यहीँ हुन्छौँ, हाम्रो मैदान यही हो, हाम्रो प्राङ्गण यही हो। तपाईँहरू आज आउनु भएन, भोलि पक्कै पनि आउनुहुन्छ होला। त्यो क्षणको लागि हामी फेरि तयार भएर आउनेछौँ। र यति भन्दै हाम्रो साथमा हाम्रो यो कार्यक्रममा जति पनि उपस्थिति गर्नुभयो, तपाईँहरूले यति धेरै हामीमाथि विश्वास गर्नुभएको छ कि सायद हामीले गरेको केही कुराले, हामीले दिएको केही कन्ट्रिब्युसनले अब आउने पुस्ताले चाहिँ स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने उद्देश्य जुन तपाईँहरू सबैले राख्नु भएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरू र तत्कालीन रूपमा रहेका हाम्रा राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि जुन किसिमको यहाँ सौहार्दपूर्ण वातावरणमा आफ्नो उपस्थिति देखाइदिनु भयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्दछु। र यो हाम्रो लडाईँ, यो हाम्रो यात्रा कहिले पनि उद्देश्यमा नपुगिकन कहिले पनि हामी छोड्ने छैनौँ र यो टुङ्गिने छैन। यसको लागि तपाईँ हामी सम्पूर्ण एक भएर अखिल नेपाल फुटबल सङ्घ विरुद्धको नारा कहिले पनि हामी कम आवाजमा निकाल्ने छैनौँ। अब उपरान्त जति पनि अवस्थामा हामी यहाँ खेलाडीहरू उपस्थित हुनेछौँ, हामी खेलाडीहरूलाई रोक्न, छेक्न र तपाईँहरूले कुनै पनि किसिमको बल प्रयोग गर्नुभयो भने यसको जिम्मेवारी लिन अखिल नेपाल फुटबल सङ्घ तपाईँहरू तयार हुनुपर्छ। हार्दिक आभार प्रकट गर्दै हामी फेरि भेट्ने बाचासहित सम्पूर्णलाई यहाँ उपस्थितलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सम्पूर्ण खेलाडीको तर्फबाट हार्दिक धन्यवाद।
सबैले मैले नमस्कार गरेँ। अब हजुरले देख्नुभयो होइन, अब हामी आफ्नै अहिले आफ्नै आफ्नै प्राङ्गणमा जुन खेलाडीको रगत पसिनाले बनेको आँगनमा हामी आफै छिर्ने अवस्था छैन। तैपनि हामीले एउटा भनौँ न सभ्य रूपमा हामीले केही हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शन गऱ्यौँ होइन। त्यो एउटा सानो एउटा प्रोग्राम हामीले आफ्नै आँगनमा गर्छौँ भन्दा नि नपाउने स्थिति हजुरले देख्नुभयो। यहाँ हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकाल्नु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माथि छ, भित्र छिर्न दिएन अनि यहीँ बाटोमै बस्नु पर्यो।
र सँगसँगै हाम्रो यो अब यो हाम्रो जसरी पनि हामी ए डिभिजन लिग र अरू अन्य सिबी होस् भन्ने, सञ्चालन होस् भन्ने यो जुन नाराले आयो, हामी चाहिँ यसलाई फेरि निरन्तरता दिन भन्ने घोषणा गर्न चाहन्छु।
तपाईँ आउने हो? विकेश
धन्यवाद।
आउने हो? आउने हो? ए ल ल।
हेलो,
नमस्ते। सो thank you सबैजना खेलाडीहरू, आफ्नो ट्रेनिङ छ अहिले, त्यही पनि भर्खर आउनु भएको छ, कतिजना कतिजना खाना खानु भएको छैन, त्यही पनि यो आफ्नो लागि आफै उभिनुपर्छ। सर्भाइभ टु फाइट। हामीले हाम्रो लागि उभिएन भने अरू कसैले, हामी आज हाम्रो एन्फाको गेटमा त हामी छिर्न पाएनौँ भने हाम्रो लागि कसैले बोल्दैन केटा हो। सो तिमीहरूले हामीले फाइट गर्ने हाम्रो लागि, कोही आएर हामीलाई सबै त्यो कार्पेट, रेड कार्पेट ओछ्याएर हामीलाई खेल्ने वातावरण बनाइदिन्छ भनेर नसोचे नि हुन्छ, किनभने आजको प्रुफ हो यो। हामी यहाँ माथि जाने भनेको नै छैनौँ, हामी तोडफोड नै गर्दैनौँ, किनभने डिसिप्लिन, ग्राउन्ड डिसिप्लिन आउँछ, त्यो ग्राउन्ड डिसिप्लिन हामीले सिकेका छौँ, त्यति त हामीले सिकेका छौँ। र हामीले यहाँ भित्र बसेर हामीले हाम्रो कुराहरू राख्छौँ भनेर मात्र भनेको थियौँ। हामी अलमोस्ट 1 and 20 minutes जति चाहिँ हामी बाहिरै बस्यौँ। सो हामी यहाँ सडकमा आउनुपर्ने त खासै कुरा थिएन, हाम्रो यो आँगन हो, हामीले मिहिनेत गरेर बनाएको आँगनमा हामी जान पाएनौँ। सो योभन्दा ठुलो दुःख आजको लागि केही पनि छ जस्तो लाग्दैन। सो केटा हो, सर्भाइभ टु फाइट, आफ्नो लागि आफै फाइट गर। बोल्नलाई डर लाग्छ होला, हामीलाई लाग्छ डर लाग्छ, तर आफ्नो लागि चाहिँ बोल। हामीले हाम्रो लागि लड्ने, हामीले लड्दा लड्दा हाम्रो आउने कमिङ जेनेरेसनको लागि लड्नुपर्ने छ यहाँ, किनभने हामीले दाइले विक्रम दाइले अघि नै भन्यो, उसले 20 वर्षमा कति खेल्यो, मैले 16 वर्षमा जम्मा 7वटा 8वटा जति लिग खेल्यो, 2टा राष्ट्रिय लिग खेल्यो कति त्यस्तै। भनेपछि हाम्रो हाफ एन आवर भनौँ न, हाफ लाइफ चाहिँ हाम्रो यत्तिकै यो कहिले गेम हुन्छ कहिले गेम हुन्छ भनेर नै सकिन लागिसक्यो। So let's fight for each other, हामीले हाम्रो लागि लड्नु पर्यो। र अरू बेला चाहिँ हामीले ए डिभिजन हुनुपर्छ, राष्ट्रिय लिग हुनुपर्छ, राष्ट्रिय टिमको यस्तो फेसिलिटी यस्तो यस्तो कुरा थियो, तर हाम्रो आज मेन टार्गेट भनेकै ए हुनुपर्छ, किनभने अहिले राष्ट्रिय लिग भयो भने ए डिभिजन एक वर्षपछि सर्छ, सो त्यसपछि 14 महिना सर्छ, सो त्यसपछि बी डिभिजन हुने भने ए डिभिजन सकेपछि, भनेपछि त बी डिभिजन त एक वर्ष, 1.5 वर्ष, 2 वर्ष पछि, त्यसपछि सी त झन् बी सकेपछि हुन्छ। भनेपछि त हाम्रो बिसीले चाहिँ कहिले खेल्ने? बी डिभिजन र सी डिभिजन पनि केटाहरू हाम्रो खेलाडीहरू हो, हामीले हाम्रो लागि मात्र आवाज उठाउने होइन, हामीले हाम्रो सबैको लागि आवाज उठाउनुपर्छ भनेर हामीले खेलाडी सङ्घ एउटा आवाज हामीले बोल्ने एउटा माध्यम पाएको छौँ, सबैको भोइस खोल्न पाएको छौँ। सो त्यही भएर पनि हामीले यो आज जुन गरेको छौँ र केटाहरूले जो साथ दिएको छ त्यसको लागि हामी एकदम थ्याङ्कफुल छौँ र हामी यसको लागि अझै लड्नेछौँ, किनभने यो कन्टिन्यू हुन्छ। हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेछौँ, हामीले जितेका छौँ, हारेका छौँ, के छ आफ्नो ठाउँमा, तर हामीले देशको लागि लडेछौँ। अझै पनि हामीले हाम्रो लागि लड्नुपर्ने रहेछ भन्ने हामीले आज बुझेका छौँ। So let's fight for each other, let's fight for Nepali football. हामीले हाम्रो लागि लडौँ केटा हो। Thank you.
नमस्कार सम्पूर्णमा। म अञ्जन विश्व, नेपाल राष्ट्रिय फुटबल प्लेयर। यस्तो दिन आउँछ जस्तो लागेको थिएन, तर आयो। नेपाली फुटबलको लागि दुर्भाग्य भन्ने समय आएको छ। अहिले हाम्रो 3 बजे ट्रेनिङ छ। अहिले बिहान अब रेडी भएर आएको छु, सबै ब्याग स्याग बोकेर हामी अब आजदेखिबाट क्याम्प पनि छ। अब यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो भएको छ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ, किनकि म पनि त्यही क्षणबाट गुज्रेको थिएँ। योभन्दा 2 वर्ष अगाडिदेखिबाट कुनै राम्रो लिग एउटा तपाईँको हुन्छ नि, एउटा हाम्रो मेन लिग पनि भइरहेको छैन, त्यही माथि कतिजना त विदेशी पर्यो। इभन मेरो आफ्नै दाई पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली यो हाम्रो जुन हामीले गरेको कुराहरू छ, एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ। यति भन्दै मेरो दुई शब्द यति भन्छु। धन्यवाद।
हेलो, नमस्ते सबैजनालाई। म रोहित चन्द, राष्ट्रिय खेलाडी। त्यो अब सबैलाई थाहा छ फुटबलको गतिविधि के भइरहेछ नेपालमा, होइन? अब म त बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु, जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ। मैले यति नै भने, धन्यवाद।
हामीसँग जोडिन आउनुभएका हाम्रा प्रशंसक वर्गबाट पनि हुनुहुन्छ, सँगै फुटसल खेलाडीहरू पनि हुनुहुन्छ र साथसाथै हाम्रो नेपाली फुटबललाई शुभचिन्तकको रूपमा अहोरात्र माया गरिराख्नुहुने हाम्रो प्रशंसकज्यूहरूको तर्फबाट प्रतिनिधित्व गर्दै हाम्रो दाईलाई चाहिँ दुई शब्द राखिदिन अनुरोध पनि गर्दछौँ।
धन्यवाद। लाज लागेन एन्फा, तिमीलाई कहिले लाज लाग्छ? ग्राउन्डमा हुनुपर्ने प्लेयरहरू यसरी सडक सङ्घर्षमा उत्रिँदाखेरि तिमीलाई लाज लागेन? अलिकति पनि लाज लागेन? अब हाम्रो जोरदार माग भनेको एन्फाको ए डिभिजन लिग कुनै पनि हालतमा गर्नु पर्यो। यो 14 महिना कुनै बस्ने फुर्सद हामीसँग छैन। तिमीसँग होला देश विदेश घुम्ने, ठाउँ ठाउँमा फुटबल वाला हिँड्ने, तर प्लेयरहरूले खेल्न पाउनु पर्यो। नेपाली फुटबल फ्यान क्लबको तर्फबाट हामी यो जोरदार माग गर्दछौँ। यो फ्यान कल्चर जुन डेभलप भइरहेको थियो, अहिले तिमीले फुटबल नगर्नाले यो कल्चर समाप्त हुने अवस्थामा छ। खेलाडीहरूको दिन दिनको रोजी रोटी तिमीले खोसेका छौ। तिमीलाई अलिकति पनि लाज लागेन एन्फा? लाज मान। अब त कमसे कम लिग गरौ, ए डिभिजन लिग गरौ भनेर जोरदार माग गर्न चाहन्छु सम्पूर्णमा। Thank you.
Hello नमस्ते, म विराज महर्जन, पूर्व कप्तान, पूर्व राष्ट्रिय खेलाडी। आज जुन किसिमको प्रदर्शन भइरहेको छ तपाईँहरू सम्पूर्णले देख्न सक्नुहुनेछ। यहाँ देखाउनुहोस्, तपाईँको गेटमा आज जुन तालाबन्दी गरेको छ, जुन खेलाडीहरूलाई आफ्नै घरमा पनि छिर्न रोक लगाएको छ, यो त एकदमै दुःखदायक कुरा हो र यो नेपाली फुटबलको लागि एकदमै विडम्बना पनि हो। म आज पनि खेल्दै गर्दाखेरि आज almost it's been already 30 years, 30 वर्ष म फुटबल खेल्दै गर्दाखेरि आज जुन भाइहरूको यो वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ, यो एकदमै नराम्रो हो। तपाईँको फुटबल नभएको आज 3-4 वर्ष बितिसक्दा पनि मैले आज खेलेर जुन रिटायरमेन्ट लिँदै गर्दा जुन भाइहरूले आज सडकमा उत्रिनुपर्ने अवस्था छ, यो एकदमै नकारात्मक कुरा हो। एन्फाले चाँडोभन्दा चाँडो यो कुरामा चाहिँ उहाँले विचार गरेर चाँडो ए डिभिजन लिग चाहिँ गर्नुपर्छ र जति पनि खेलाडी छ उहाँहरू सम्पूर्णलाई चाहिँ रोजगारको वातावरण चाहिँ सिर्जना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यदि उहाँहरूले गर्नु सक्नु भएन भने हामी दिन प्रतिदिन यहाँ आएर फाइट गर्न तयार छौँ। Let's fight together guys, come on!
साथै हामीलाई साथ दिन आउनुभएको हाम्रो नेपाली सेभ नेपाली फुटबलको तर्फबाट पनि अनुपजीलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछौँ।
पहिले हामी सपोर्टर्स त एकचोटि आइ पनि सकेको हौँ होइन। अब एन्फाले अहिलेसम्म सुन्दैन रहेछ, कान थुनेर बस्नु भएको रहेछ भने त हामी अवगतै भइसक्यौँ। त्यही माथि पनि उहाँहरू चाहिँ बल लिएर अहिले कता कता दौडिरहनु भएको छ, जबकि यसको देशको मुद्दा नै यहाँ फुटबल भएन भनेर यसरी खेलाडी नै आफू तल सडकमा आउनुपर्ने अवस्थामा पनि उहाँहरू घुम्दै बस्नु भएको छ भने नैतिक हिसाब उहाँहरूको कहाँ छ होइन। पहिला पनि हामी दर्शक आयौँ, अहिले खेलाडीहरूले फेरि आवाज उठाउनु भएको छ, हामी दर्शक पनि आएछौँ। यस्तै अवस्था भयो भने त फुटबल को धेरै सपनाहरू उहाँहरूले मार्दै हुनुहुन्छ होइन। अब मैले धेरै कुरा भन्न चाहिनँ, किनकि मभन्दा धेरै ठुला बडा मान्छेहरू उहाँ खेलिसक्नु भएको मान्छेहरू हुनुहुन्छ होइन। एज अ सपोर्टर चाहिँ हामीले भनेको फुटबल हुनुपर्छ र खेलाडीको साथमा हामी समर्थक जहिले पनि रहनेछौँ। अब पनि एन्फाले सुनेन भने खेलाडी जहिले पनि सडकमा उत्रिन तयार हुन्छ। हामी सपोर्टर योभन्दा धेरै मास लिएर अर्कोपट्टि आउने बाचासहित म यति मात्र भन्न चाहन्छु।
र अन्त्यमा सम्बोधन गर्दै म के पनि भन्न चाहन्छु भने आजको यो व्यथिति, जुन व्यथिति अखिल नेपाल फुटबल सङ्घले नेपाली फुटबलमा देखाइरहेको छ, यो व्यथिति विरुद्धको हाम्रो आवाज आज जुन किसिममा हजुरले सुन्नुभयो योभन्दा अझ कडाभन्दा कडा रूपमा हामी प्रस्तुत हुनेछौँ। किनभने हामीले सार्वजनिक रूपमा देखिरहेका छौँ, अझ कतिपय कुराहरू पब्लिकली देख्नु भएको छैन, तर हामी भित्रै बस्दै गएर देखेका छौँ। अखिल नेपाल फुटबल सङ्घमा आज अखिल नेपाल फुटबल सङ्घले घरेलु फुटबलमा जुन किसिमको अवस्था ल्याएको छ, आज 879औं दिन भएको छ। 879औं दिनसम्म नेपाली फुटबलमा यी टप टायरका खेलाडीहरूले के हिसाबले चाहिँ आफ्नो जीविकोपार्जन गर्यो होला, कस्तो किसिमको मफसलमा आफूलाई भिजाउनु पर्यो होला, अथवा कुन किसिमको सामान्य भाषामा तपाईँले देख्नु पनि हुन्छ, हामी खेप खेल्न जान्छ भन्छौँ, हाम्रो खेप नेपालमा मात्र नभएर नेपाल बाहिर पनि असुरक्षित खेप खेल्ने बाध्य रूपमा उहाँहरूले छोड्नु भएको छ। तर हाम्रो आग्रह उहाँहरूलाई के रह्यो भने घरेलु फुटबलमा यो किसिमको टप टायर खेल चाँडोभन्दा चाँडो सञ्चालन गरिदिनुहोस्। र त्योभन्दा पनि ठुलो कुरा उहाँहरूले के बुझ्नु पर्यो भने आफू एकचोटि बस्दै गर्दाखेरि ऐनामा हेर्ने काम पनि गर्नुहोला कि यो 879औं दिनसम्म एन्फामा नियुक्त भएर आएको पदाधिकारीहरूले एक दिन पनि तलब नलिएको छ र, अथवा मैले तलब पाइनँ भनेर आवाज उठाएको दिन कहिले छ र?
त्यो त पक्कै पनि छैन, किनभने उहाँहरू निरन्तर रूपमा उहाँको रोजीरोटी चलिरहेको छ, घरमा चुलो बलिरहेको छ। तर कतिपय खेलाडीहरूको अवस्था आज उपचार पाउने अवस्थामा नपाउने अवस्थामा पनि उहाँहरूलाई कुन किसिमको व्यवस्था गरिएको छ। नेपालमा फुटबल खेल्ने 10-12 जना मात्र खेलाडी अथवा राष्ट्रिय खेलाडी 23 जना मात्र खेलाडी होइन, अधिकांश एबिसी लगायत नन रेजिस्टर्ड खेलाडीहरू पनि खेलाडी हुन् भन्ने कुरा उहाँले ध्यानमा राख्दै प्रतियोगिता सञ्चालनमा उहाँहरूले कडाभन्दा कडा रूपमा, चाँडोभन्दा चाँडो रूपमा, द्रुत गतिको रूपमा चाहिँ उहाँहरूले यो कार्यान्वयन गराउनुपर्छ। यो हाम्रो भर्खर सुरुवात हो, जुन किसिमको सुरुवाती आवाज उठेको छ, यदि उहाँले यो कुरालाई अझ पनि भने मैले एक हप्ताभित्र सम्बोधन गर्नु भएन अथवा यसमा सही ढङ्गले ल यति बेलामा चाहिँ यो लिग हुन्छ, ए डिभिजन लिग हुन्छ नै भनेर उहाँले भन्नु भएन भने, अथवा अस्ति उहाँले जुन किसिमको निर्णय गर्नुभएको छ 2083 पुसमा गएर लिग हुन्छ भन्ने कुराको त्यसलाई उल्टाउनु हुन्न भने योभन्दा कडा रूपमा प्रस्तुत भएर अखिल नेपाल फुटबल सङ्घको यो प्राङ्गणभित्र होइन, अब प्राङ्गणभन्दाको भित्र पनि भित्र हामी आउन तयार छौँ र त्यो आइन्छ पनि, त्यसको लागि तपाईँहरू तयार बस्नुहोला। जति पनि उपस्थित हुनुभयो हाम्रा सम्पूर्ण खेलाडीहरू, सरकारवालाहरू, फुटसल खेलाडी, फुटसल टोली, प्रशंसक, फ्यान क्लब, नेपाल फुटबल फ्यान क्लब तर्फबाट, सेभ नेपाली फुटबलको तर्फबाट उपस्थित हुनुभयो, मिडियाको तर्फबाट उपस्थित हुनुभयो, यहाँहरू सम्पूर्णमा हामी फुटबल खेलाडीहरूकोबाट, नेपाल फुटबल खेलाडी सङ्घको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आज हामी यो हाम्रो धरना कार्यक्रम यहीँ नै विसर्जन गरेको घोषणा गर्दछु। धन्यवाद। ल है, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
मैदानमा शून्यता, सडक हाम्रो बाध्यता, मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता, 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 खेलाडी चाहिँ सस्तीमा,
मैदानमा शून्यता, मैदानमा शून्यता, मैदानमा शून्यता, एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा, खेलाडी चाहिँ सस्तीमा, खेलाडी चाहिँ सस्तीमा, खेलाडी चाहिँ सस्तीमा, खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा, मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता,
मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता, सडक हाम्रो बाध्यता, खेलाडी चाहिँ सस्तीमा, खेलाडी चाहिँ सस्तीमा, खेलाडी चाहिँ सस्तीमा,
मैदानमा शून्यता, एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा, एन्फाको आस खेलाडीको भोकै बास, एन्फाको आस,
खेलाडीको भोकै बास, खेलाडीको भोकै बास, खेलाडीको भोकै बास, खेलाडीको भोकै बास, खेलाडी चाहिँ सस्तीमा,
एन्फाको आस, एन्फाको आस, एन्फाको आस, एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा भ्रममा नपार, जिउँदै खेलाडी नमार, एन्फा भ्रममा नपार,
जिउँदै खेलाडी नमार,
एन्फा भ्रममा नपार,
जिउँदै खेलाडी नमार,
एन्फा भ्रममा नपार,
जिउँदै खेलाडी नमार,
एन्फा भ्रममा नपार,
जिउँदै खेलाडी नमार,
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै बस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै बस्तीमा,
खेलाडी चाहिँ सस्तीमा,
एन्फा अझै बस्तीमा।
खेलाडी चाहिँ सस्तीमा।
Thank you everyone.
Please आफ्नो फोहोरहरू चाहिँ आफूसँगै राखिदिनु होला ल। आफ्नो फोहोरहरू आफ्नो।